कसैले एउटा चाहिँ नेसनल टिभीमा आएर भन्दाखेरि त्यो चाहिँ भएन, त्यसमा चाहिँ विद्युतीय ऐन कार त्यो लाग्दैन।
एकछिन ऊ परिवर्तनजी हुनुहुन्छ, कुरा गर्दै गर्नु है, म एकछिन सुनि मात्रै रहन्छु म। मलाई बोल्नु मिलेन।
अब तपाईँ भाग्नुहुन्छ नि यो कुरो गर्दाखेरि, जवाब दिनुहोस् न।
अस्ति बोलेन। ल सबै सरहरूलाई नमस्कार। यहाँ कुरो सुन्दाखेरि चाहिँ गजब गजब आउँछ तर्कहरू। अस्ति ताका नबोल्दाखेरि कहाँ काम गर्ने मान्छे बोलिरहने फुर्सद हुन्छ, नबोलेकै ठिक छ भन्ने सरहरू गजब गर्नुभयो सभामुखले रुलिङ गरेर भन्दै नै आउनु भएको छ। यो त गजबको लाग्छ क्या मलाई, तर्क सुन्दा भयो बडा लाग्छ मलाई, आनन्द लाग्छ। ठिक छ, त्यसको नेतृत्व हरप्रकाश सरले गरिदिनु भएर चाहिँ यसको लागि उहाँलाई धन्यवाद। कम्तीमा कोही पनि सरकारको पक्षमा सती साल झैँ उभिन सक्नु भएकोमा यत्तिको जोस जाँगर, यत्तिको जोस जाँगर भएको जेनजी नै हो उहाँ त भन्ने थप पुष्टि भयो कि। ठिक छ,
नमस्कार है, नमस्कार परिवर्तन सर।
अब कुरो ल नमस्कार। अनि सभामुखले रुलिङै गरे अरे, अनि सांसदलाई पनि के खरेल भन्नेलाई नि के भने रे, अनि आशिका तामाङ दिदीलाई पनि रुवाइदिएछन् रे भनेर सुनिरहेको छु म। अनि के छ, ग्यासको लाइन लाग्दैछन् कि जनताहरूले ग्यास पाए अहिले, के छ अहिलेको अवस्था?
हाम्रोतिर त ग्यासको लाइन लाग्नलाई ग्यास पनि छैन परिवर्तन सर।
सबैले पाइसके रे भन्ने सुनेको थिएँ। काङ्ग्रेस र एमालेका कार्यकर्ताहरूले चाहिँ सरकार असफल बनाउन ग्यास रित्तो सिलिन्डर बोकेर गए रे भन्दै थिए। कोलाहल छ त फेरि बजार के हो कसो हो?
आज हाम्रो इन्दिरा राणामा भन्ने कुरो छ नि त, के हो कुरो?
इन्दिरा राणा ए अब आज सभामुखबाट फर्ममा आँखा नरे भन्दै खै के गर्नु लाग्यो। नाटक त नाटकै हो, यो नाटकै हो, नाटकै हो।
भइगयो परिवर्तन सर, अर्को घाउमा नुन चिट्न नसरौँ।
होइन, अब आज रुलिङ चाहिँ गर्यो,
अनि ठिक छ।
तर विगतमा एकदमै महत्त्वपूर्ण कुरामा रुलिङ नगर्ने होइन।
अनि
विगतमा त अब धेरै महत्त्वपूर्ण कुरा पनि थिए नि त, देशका अब सीमाको कुरा लिएर सबै थिए।
एकदम
त्यस्ता कुरामा चाहिँ इग्नोर गरे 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 भनेपछि केही न केही अब यो रवि पक्षले चाहिँ घेराबन्दी गर्न चाहिँ सुरुवात गरे जस्तो देखिया छ है।
अब अस्ति दानबहादुर कार्कीलाई किन थर्कायो होला भने त फेर्न खोजेर छन्। अनि हाम्रो ओमप्रकाश दाजुलाई पनि पक्रिनलाई भरमग्दो प्रयास गरिराखेका छन्। ठिक छ, सुशीला सरकारका खराने मन्त्रीहरूलाई त पक्रेर जेल कोच्नै पर्ने छ, एक एकको हिसाब राखेर। अहिले अनुहार बिर्से जस्तो भएर ओझेल परेका छन्, यीलाई चाहिँ सुन्नुपर्छ।
आजभोलि कता छन् ओम प्रकाश सर यार? बोलेकै सुनिनँ।
लुके खै भागे रे भन्थे देउवालाई अस्ति रेड कर्नर लाउने रे भनेर सुनेको थिएँ।
हो र?
अब रातो कार्पेट ओछ्याउने होला लास्टमा चाहिँ रेड कर्नर भन्दै। अब यस्तै त हो नि। अब आज राष्ट्रपति कार्यालयमा भारतको थल प्रमुख आएर ओहदाको सेनाको परमाधिपतिको ओहदाको प्रमाणपत्र लियो मानार्थ। रक्षा मन्त्री पनि छैन, प्रधानमन्त्री पनि छैन। अब
ए सिधै राष्ट्रपति लिग्यो।
यस्तो देश अनि कुटनीतिक सम्बन्ध,
कार्यक्रममा उपस्थित नभए हो परिवर्तन सर।
अनि यस्तो देशको कुटनीतिक सम्बन्ध चाहिँ छिमेकीसँग गजबै हुन्छ। अब मान्नै पर्यो।
ट्रिक लगाएको क्या खतरा ट्रिक ट्याक्टिस हो भनिदिन्छन्। ट्याक्टिसै हो क्या अहिले। अनि यस्ता कुराको हावा छैन। हाम्रो प्रकाश सर फेरि बेलुन बोकेर त्यो हावा भर्नलाई।
ठिक छ सर, ठिक छ। ल नमस्ते है सरहरू।
खै प्रकाश सर आउनु न, तपाईँलाई त यार यत्रो रोस्ट गरिसक्यो, बोल्नुहुन्न।
ल, 5 वर्ष यही सरकार टिक्नुपर्छ दाइ। अब हाम्रो दाइहरूले नि भनिसक्नु भएको छ, 5 वर्ष यो सरकारलाई अविच्छिन्न रूपमा राख्नुपर्छ भनेर। होइन, जनताले भोट हालेकै हुन्, अब राखिदिनुपर्छ यिनीहरूलाई 500 वर्ष।
धमिरा लागिसक्यो, धोद्रो भइसक्यो। अब ढल्यो भने नि कसलाई चेप्छ, त्यो ढलेर चेपिनु अगाडि यसलाई ढालिहाल्नुपर्छ। नेताहरूले के के भन्छन् थाहा छैन, हामीले जनतालाई चाहिँ एक मिनट पनि यो सरकार चाहिँ
एउटा एकदमै कन्फर्मड सूचना दिन्छु।
सत्तामा छैन।
हाम्रो ट्विटरमा चाहिँ एकदमै ठुलो फलोवर हुने दाइ हुनुहुन्छ। अब उहाँको अलिकति डिफ्रेन्ट ओपिनियनै राख्नुहुन्छ। सरकारको तपाईँको प्रधानमन्त्री जस्तो मान्छेले उहाँको बारेमा चाहिँ चासो बढाएको छ अरे। ल अब यस्तो पनि हुन्छ यार, मान्छेलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ फरक विचार राखेकै आधारमा प्रधानमन्त्रीबाट वाच हुने भनेपछि कस्तो होला त?
कसलाई सर?
अब त्यो नभनौँ सर, अब यो व्यक्तिगत कुरा, तर ट्विटरमा राम्रै फलोवर हुने दाइ हुनुहुन्छ। अब यो व्यक्तिगत कुरा अलिकति सार्वजनिक नगरौँ अहिले।
मान्छेलाई त होइन।
तर मैले भनेको यो चाहिँ कस्तो भने प्रवृत्तिलाई चाहिँ पोइन्ट आउट गरेको क्या सर।
अनि अस्ति किशोर श्रेष्ठको पक्राउमा चाहिँ यो काम गतिलो होइन, अब समाचार लेखेकै भरमा छापेकै भरमा चाहिँ गर्दाखेरि अब कानुन अनुसार चाहिँ मिल्दैन है भन्दाखेरि शीर्षकार भनेर त्यो जुन अदालतले पहिल्यै उसलाई क्लिन चिट दिइसकेको कुरोलाई उफारेर ल्याउँथे। यस्ता लफङ्गाहरूको पनि के कुरा हो भने आज अदालतले फेरि धारा 19(1) 2 सब सम्झाएर पठाइदिएछ सरकारलाई होइन, दुई पढ्नु भनेर, संविधानको धारा 19 पढ्नुहोस् भनेर लागेको, प्रस्तावना पढ्नुहोस् भनेर सिकाएको।
यो परिवर्तन गुरु, यो सरकारलाई किशोर श्रेष्ठ जनआस्थाको सम्पादकै हो कि होइन भन्ने कुरो थाहा रहन्छ त के हो?
के आइलाग्यो फेरि।
जनआस्थाको सम्पादक भनेर चाहिँ मुद्दा हालेर छ होइन, तर ऊ त्यो जनआस्थाको सम्पादकै रहन्छ कि।
ए सम्पादक होइन रहेछ।
होइन, सुन्नु न दाइ, तपाईँहरूलाई कस्तो लाग्यो यो तपाईँको प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ कुनै ट्विटरमा फलोवर भएको मान्छेलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ निगरानी गर्ने भन्ने कस्तो खालको कुरा हो कि? अपाच्य के? राज्यमा तपाईँको सयौँ हजारौँ लाखौँ काम हुन्छ, कोही व्यक्तिगत रूपमा मान्छेलाई वाच गर्ने अरे त।
अँ।
को हाम्रो डाक्टर रामेश कोइरालालाई?
होइन होइन, जे होस् त्यही दाजुभाइ नै हो दाइ। हाम्रो दारी पाल्ने मान्छे ल, दाइलाई यति भनेपछि चिन्नुहुन्छ होला।
ए हाम्रो पाठकजीलाई?
होइन, दारी कपाल सट्ट पाले दाइ हुनुहुन्छ नि उहाँलाई।
पाठकजी हो एउटा त।
पछाडिको नाम लामिछाने हो दाइ।
ए हाम्रो ए म चिन्छु उहाँ सूर्यको दाजु प्रकाश लामिछाने।
ल, प्रकाश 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 हो प्रकाश।
मान्छे फेरि अब यी पनि फेरि सकिदिने पुगेको फटाहरू। सामाजिक सञ्जालमा अभिव्यक्ति स्वतन्त्र भनेर बन्द गर्न लाग्यो, के के नियमन गर्न लाग्यो भनेर रोएर सिंहदरबारमा आयो झोसे, अतै आयो झोस्या कालो गोठामा बसेर।
त्यो पनि दाइ डेमोक्रेटिक लाइनको मान्छेलाई क्या।
ठिक छ ठिक छ, यस्तै गरेको ठिक छ क्या, जति गर्यो त्यति दामी हुन्छ। यसमा चाहिँ सुधार्नतिर विरोध गर्नतिर लाग्नुहुन्न, केही नापिँदैन।
हाम्रो मापसेको गुरुबा पनि हो इन्सपेक्टर हुनुभएछ होइन? पहिला पहिला चाहिँ नि चर्चित हुनुहुन्थ्यो नि परिवर्तन सर।
के नामको भन्नु त? मैले नचिने।
हरिशरण पौडेल।
ए मापासे चेक गर्ने भन्नेमा?
हरि महापुरुषको क्लास लिने गुरुमा भनेर खुब चर्चामा आएको थियो नि मिडिया।
ए, अँ।
कति एक महिनाको हो कि क्या हो बुढा।
अरू त अब त्यस्तै हो है। त्यो भारतीय सेना अध्यक्ष आउँदाखेरि पनि त्यो शीतल निवासमा नगएको त गजब है।
हजुर।
के हो कुरो?
होइन, त्यो औपचारिक कार्यक्रममा त पुग्नै पर्छ नि धेरै।
होइन यार, उही आफै रक्षा मन्त्री छ, प्रधानमन्त्री पनि हो।
हो त।
अनि
त्यो त तपाईँको राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा लाउने होइन त, सरकारको सिफारिसमा।
त्यो नियम त त्यही हो क्यारे, त्यस्तै छ क्यारे नियम।
अनि अनि यिनीहरूलाई थाहै नभएको हो कि पत्र मात्रै पठाएको हो कि के हो त? खासै भएको चाहिँ के रहेछ परिवर्तन सर?
रक्षा मन्त्रालयबाट, तालुकदार मन्त्रालयबाट टिप्पणी उठ्दै आउँदैन होला त, थाहा छैन भन्ने कुरो हुन्छ त भन्ने के कुरा गरे यार।
के गरे त त्यो?
म त गजब लाग्यो यस्तै गर्दैछ आफै।
श्रीराम सरहरू पनि आउनु भएको रहेछ।
हुन्छ, ठिक छ।
श्रीराम सर माथि आउनुहोस् है सर।
फिटन फिटन कसरी सैनिकको कार्यक्रममा उ गर्ने बोलो लडबडिन्छ जी।
ठिक छ, ठिक।
अनि त्यो त्यो मौका मिल्दैन एलएनजीलाई वास्तवमा आउनलाई। यो संसदमा आउनुहुन्छ, पहिला पहिला फेस गर्नुहुन्थ्यो। यो जेनजी आन्दोलनदेखि यता त्यो काठमाडौँ महानगरको एउटा कार्यक्रममा बोल्दाखेरि राष्ट्रपति दङ्ग परेको थियो, ए केटो त गएछ भनेर होइन, ल्याडा गरेर बोल्दै थियो। त्यहाँदेखि यता कहिले होसमा छैन। चुनावमा नि कहाँ पुगेँ, के भने, म चाहिँ उम्मेदवार भएर हिँडेको हो कि होसमा छैन साथी। त्यहाँदेखि यता अनि त्यो कतिखेर चाहिँ एटेन्ड हुनु भने संसदमा उभिनलाई एउटा टाइम त्यो 5 मिनट त्यो सन्तुलन हुनु पर्यो नि। चट्टै छोडो मालले भने पनि ठिक हुँदैन, फुल लागेको बेला पनि ठिक हुँदैन। अब ठिक्क भएको बेला मिल्दैन, अनि कहाँबाट आउनु बालेन।
ल भन्नुहोस्, ल म आएँ, फिर्ता आएँ। ल भन्नुहोस्, तपाईँ के भन्दै हुनुहुन्थ्यो नि अहिले मैले भने। यो त
होइन, मैले भन्दै थिएँ, त्यसको जवाब दिनुहोस् न तपाईँ। यो विद्या भण्डारीलाई मानमर्दन सडकबाट हुँदाखेरि त्यो केस भएको थियो कि थिएन?
ए मैले ऊ प्रमाण थियो।
अनि अनि त्यस्तो छ भनेदेखि, चिलममार होइन भनेदेखि त त्यो कुरो त जानु पर्थ्यो नि त कोर्टमा मानहानीको। ती व्यक्ति को हुन् र?
अब त्यस्ता त्यो भारेभुरीले, त्यस्ता भारेभुरीले भनेर चिलिममार हुने होइन के अरे ऊ।
ल ल भयो। अब नेसनल टिभीमा आएर भनेको छ, त्यसलाई कम्तीमा प्रहरीले पक्राउ त गर्नु पर्दैन थियो?
उसलाई डाक्टरको प्रमाणित रिपोर्ट रिपोर्ट चाहिन्छ।
त्यो एउटा हाम्रो देशको प्रधानमन्त्रीलाई चिलममार भन्न पाइन्छ त्यसरी? Not a joke. यो प्रधानमन्त्री संस्थालाई भनेको हो।
ल त्यो कुरा सकियो। अब अर्को यो आजको जुन सर्वोच्चको किशोर प्रधान होला, किशोर प्रधान त पहिले यो ऊ अन्तर्गत त थियो नि, यो हुने यो आदेश त यस्तो हुनेवालै थिएन। त्यही भएर यो 4 दिन त 3 दिन त पहिल्यै अस्ति शुक्रबार ल शनिबार आइतबार सोमबार 3 दिन त बसेको प्लानै त्यही थियो त। अनि
क्या खाँचो थियो
हो हो, प्लानै
यसमा त नयाँ ठुलो
सरकार प्रकाश?
त्यही थियो।
कुरै होइन।
जन आस्थाको चाहिँ ऊ
हजुर।
झोले न्यायाधीशले झोले न्यायाधीशले त थुन्न सरकारलाई काम गर्नै दिँदैन।
सम्पादक पनि होइन, प्रधान सम्पादक होइन, मुद्दा हाल्या छ प्रधान सम्पादक कहाँबाट मिल्छ त्यो?
झोले न्यायाधीशहरूले सरकारलाई काम गर्नै दिँदैन है प्रकाश सर, छोड्दै त के हो?
अनि तर थुन्ने नियत होइन, यो त थुनिन्छ भने पत्रकार जगत त थुनिन्छ भन्ने मलाई लागेकै थिएन। खालि यो 3 दिन मात्रै लाग्यो हो, 3 दिन मात्रै गयो हो। भन्नुहोस् है।
क्या थर्कायो है, क्या खतरा सरकार, जसलाई झ्याप झ्याप समाउन सक्छ। यस्तो तागतवाला सरकार भए पो पहिला पहिलाको त हुँदै हुँदैन थिए।
त्यो मनोज शर्माले पनि के सोचिरह होला, के गर्दैछन् यो सरकार?
एउटा न्यायिक प्रक्रिया अन्तर्गत मान्छे थुन्नु निकाल्नु त एउटा कुरा भयो होला, तर अहिलेको त्यो प्रवृत्ति चाहिँ कस्तो छ भने सुजन गुरुङले डिरेक्टली आदेश दिने अनि पुलिस जाने झ्यापझ्याप समात्ने। यो त तपाईँको राणाकालमा राजा महाराजले हुन्छ नि श्री तिनहरूले चाहिँ अर्डर दिए जस्तै लाग्यो कि। अब उसले गल्ती छ भने नि उसलाई किशोर प्रधानलाई चाहिँ श्रेष्ठलाई पक्रिनु हुन्न भन्ने होइन, तर प्रोसेसहरू चाहिँ यिनीहरूले किन फलो गर्दैन क्या? अघि हाम्रो बुल सरले भने जस्तो तपाईँको त्यो सम्पादककै कुराहरू पनि त्यो त एकदमै त्यो मेजर तपाईँको फ्ल हो नि। त्यो त हाइट अफ इमेच्योरिटी भन्छ नि, टिनेजरहरूले चाहिँ चलाएको जस्तो भयो नि सरहरू। यो अब अलिकति कन्ट्रोभर्सियल सुनिएला। आज मलाई दाइ एक थरी दाइहरूको गफ सुन्दै थिएँ, अनि उहाँहरूले इन्ट्रेस्टिङ कुरा गर्नुभयो क्या। जस्तो अब अहिले कतिपय मान्छेहरूलाई चाहिँ जसलाई चाहिँ हिस्ट्रीको कुराहरू थाहा छैन, इतिहासको नियर हिस्ट्री क्या, 62 63 यो नजिकैको इतिहास पनि थाहा छैन नि, उनीहरूलाई चाहिँ केटाहरूले गरेको कुरा वाह वाह गजब लागिरहेछ। तर यत्तिको स्टन्ट त तपाईँको पहिला पहिला पनि हुने गरेको रहेछ क्या सर। खासै नयाँ कुरा के पनि गरेर आएको छैन क्या। सुदन गुरुङको क्यारेक्टर चाहिँ ठ्याक्कै त्यो मातृका यादवसँग मिल्ने क्यारेक्टर छ भन्ने कुरा सुनियो कि। सुदन गुरुङले जुन स्टन्टहरू गरेर भन्छौँ नि हामी, त्योभन्दा चर्को स्टन्ट त मातृका यादवले गरेको रहेछ क्या। फरक यति रहेछ कि तपाईँको उसको पालामा सोसियल मिडिया पनि छैन, अब त्यो खासै त्यो प्रचारित हुन पनि पाएको छैन रहेछ क्या कति कुराहरू। अब आजकल चिजबिजहरू लुकाउन गाह्रो छ, त्यही भएर अब यो मान्छेलाई नि त्यो स्टन्ट पनि अब त्यो खासै त्यो विशेष केही पनि होइन रहेछ क्या, पहिल्यै भइसकेका स्टन्टहरू भइरहेको रहेछ अहिले। ए, हाम्रो प्रकाश दाई पनि भाग्नु भएछ। आज त संसदमा हङ्गामै हङ्गामा भएर त म त भर्खर न्युज हेर्दै थिएँ। आशिका तामाङ, इन्दिरा राणा मगर अनि अर्को एउटा कुन चाहिँ केटोले आएर लोकल इलेक्सनको कुरा गर्दै रहेछ। सभामुखले अप्रासङ्गिक भयो भन्दैछ। प्रधानमन्त्रीलाई रुलिङ गरेछन् जवाफ दिनलाई। अब के हो, संसद भर्सेस सरकार हुने हो त?
श्रेष्ठलाई चाहिँ रिहा गरेछ होइन त? यो जिल्ला अदालतले म्याद थप्दाखेरि सर्वोच्चले चाहिँ परमादेश बाट भनेको छ। यो कस्तो खालको हो?
अब यो ठिकै हो नि सर। अब यो उसले थुन्नुपर्ने आधार देखेन, निकालिदियो अथवा मुद्दा कमजोर भयो, होइन?
अदालतले चाहिँ हेर्दैन थियो जस्तो। ए उसले त आदेश गरिसकेको थियो, त्यो कारणले सर्वोच्चबाट।
हेलो हेलो न्युट्री सर लगायत
हो, नमस्कार नमस्कार। ए कसलाई
नमस्ते वीरेन्द्र
सरहरू प्रकाश।
कसलाई रिहा भयो केशव सर?
सर। नमस्ते वीरेन्द्र सर।
श्रेष्ठ भन्ने पत्रकार भनेर आएको।
ए, पत्रकार रिहा भएछन्?
पत्रकार के त्यो वरिष्ठ पत्रकार भनौँ न।
किशोर श्रेष्ठ रिहा भएछन्? मैले त न्युज नै हेरेको छैन यार।
सर्वोच्चले परमादेश जारी गरेर छोड्यो अरे। 4 दिनलाई म्याद थपेको थियो जिल्ला अदालतले भन्ने कुरा आएको छ।
वीरेन्द्र सरलाई पनि एउटा वार्निङ छ है वीरेन्द्र सर।
दिनु सर, दिनुहोस् वार्निङ।
मेरो वार्निङ होइन सर, सरकारको वार्निङ छ। तपाईँको चाहिँ फलोवर एकदमै धेरै छ होइन, धेरै फरक ओपिनियन नराख्नु होला, सरकारको वाचमा पर्नु होला तपाईँ।
दुई दिन अगाडि भनेकै हो सर कि अब त्यस्तो इन्फ्लुएन्सियल मान्छे त म होइन कतै कहीँ कतैबाट पनि, र पनि नेपाल आउँदा मलाई पक्रिन सक्ने चान्स चाहिँ एकदम हाई छ सर।
यो कुरा चाहिँ वीरेन्द्र सर, हजुर,
यो जोकिङले जोकिङले भने होइन क्या सर।
पुष्ट कुरा सुने त दाइ, सूचनाकै आधारमा मैले अघि भनेको कुरा सरले कतिको सुन्नुभयो?
हो हो,
अब त्यो पुष्ट कुरा नै हो क्या।
सुने सुने मैले सुने है तपाईँले भनेको कुरा। अँ अँ।
हो हो, त्यही भएर सरलाई मैले वार्निङ दिएँ क्या। तर
त्यही त सर, अब यो एकदम हजुर।
क्लब हाउसको प्लेटफर्म चाहिँ त्यति रेगुलेसनमा, मतलब त्यति वाचमा नपर्ला कि सर?
हो, त्यही एउटा बेनिफिट त्यही एउटा हो सर। र पनि भर त छैन नि त फेरि। मैले मलाई मात्रै भन्न खोजिनँ क्या, हाम्रो यहाँ बोल्ने अरू साथीहरू जति अपोजिङ भ्यू राख्ने साथीहरू सबैलाई नै त्यो हो क्या सर।
तपाईँले भने त सुनेको थिएँ। हो, तपाईँले भने त मैले सुनेको थिएँ, मैले चाहिँ यो अलिकति हलुका लिएको थिएँ होइन।
कसले कसलाई पक्राउ गर्ने हो, के कुरा गरेको? यहाँ क्लब हाउसमा कुरा राखेर पक्राउ चाहिने कुरो चाहिँ।
सुन्नु न, सुन्नु लोक सर, लोक सर एकछिन है। हाम्रो वीरेन्द्र सरले त भनेको सुनेको थिएँ मैले, चाहिँ हलुका रूपमा लिएको थिएँ, तर मैले आज जहाँ सुनेँ नि, अब जस क्रेडिबल मान्छेबाटै हो क्या, मलाई चाहिँ अनि हल्का चिसो पस्यो क्या त्यो पछि। फलोवर धेरै मान्छे चाहिँ अलिक केयरफुल हुनुपर्ने रहेछ भने जस्तो क्या।
कसले घन्टी पक्राउने भन्नुको?
समाउने हो भनेदेखि नि एक नम्बरमा त मलाई समाउँछ पहिले।
होइन, पक्रिने त होइन, वाचमा चाहिँ पर्ने रहेछ अहिलेलाई, अब पछिलाई होला
होइन, मलाई त बालै छैन।
ए,
पक्रिने कुरा त।
म त सर सर,
वास्तवमा पढाइ त के भन्नु नि वास्तव। धेरैजना फलोवर्स, पिएचडी गरेको, डक्टरेट मान्छे, अब अन्तर्राष्ट्रिय ज्ञान भएको, नेपालमा पनि यस्ता मान्छेले ल्याएर काम गर्न पाए हुन्छ भने फलो त गर्ने भयो नि त।
म त एड्रेसै दिन्छु क्या लोक सर, घरकै
लोक सर यो
हजुर अँ।
एड्रेस दिन्छु छैन भनेदेखि सरकारलाई। म त भन्छु मेरो।
अझ अझ अमेरिका अझ नि अमेरिका र नेपालसँग आउने टिकट काट्दै आउँथ्यो भन्नु न बरु।
ए।
तर हामीले एउटा मुख्य रूपमा एउटा छुटिरहेको पोइन्ट चाहिँ के छ भने अहिलेको सरकारको सबसे बडा नाकामी के हो भन्दा यिनीहरूको मुख्य स्लोगन चाहिँ थियो जान्नेलाई छान्ने, हेर्नु है।
अँ।
तर उनीहरूको टिममा जान्ने भन्ने मान्छे छैन क्या। दुईटा कुराले मान्छे अहिलेको हिसाबले जान्ने हुन्छ, एउटा कि त एक्सपिरियन्स चाहियो काम गरेको, सोही एरियामा काम गरेर दक्षता हासिल गरेको, कि त त्यसको इक्विभ्यालेन्ट शिक्षा भएको।
यहाँ चाहिँ दुवै नभएका मान्छेहरूलाई जान्ने भनेर घोषणा गरेर खाइयो। अचम्म छ।
यस्तो होला वीरेन सर, अहिलेको यिनीहरूको केटाहरूको ताल हेर्दाखेरि धेरैजना चाहिँ यो च्याट जिपिटीमा रिलाई गर्ने जस्तो लाग्यो क्या। यिनीहरूलाई लाग्छ कि ChatGPT is a ultimate solution of everything भने जस्तो कि।
हामीले पुरानाले गरेनन् भन्ने नाममा चाहिँ एउटा स्टुपिड झुन्ड खडा गऱ्यौँ, जसले चाहिँ हाम्रो के अरे प्रब्लमको सोल्युसन दिन्छ भन्ने अपेक्षा राख्यौँ हामी। त्यसमा स्टुपिड उनीहरू होइन क्या, स्टुपिड हामी हो सर।
सोह्रै आना सर, सोह्रै आना। के गर्ने सर?
अब यो गजेरीको ग्याङले, चिलममार ग्याङले तपाईँको के गर्छ लु भन्नु न।
अब यस्तो छ निरज सर, अब अहिले त कन्सिक्वेन्स फेस गर्नु बाहेक केही पनि अप्सन छैन। हेर्नुहोस्, हाम्रो एक्सप्रेसन मात्र गर्ने हो। तर यो चुनाव अगाडि चाहिँ हामीले जब यस्तो कुरा गरिन्थ्यो नि, भयङ्कर ट्रोलमा परिरहेको थियो क्या। अहिले चाहिँ मलाई झलझली याद आउँछ धेरै मान्छेहरूबाट।
चरित्रै तपाईँहरू के पढ्नु भएको थियो? मलाई त चरित्रै हत्या गर्ने किसिमले एआईले फोटो बनाएर अर्को केटी महिलासँग देखाएर तपाईँको कुनै महिलालाई लगाएर दुनियाँ गरेको नि। तपाईँहरूलाई त केही भएको छैन, मलाई हो क्या मेन। जब जब नसकेपछि ती रासपाका चाहिँ ती चिलममारहरू छ नि क्लब हाउसमा पनि, तिनीहरूले चाहिँ प्रपञ्च गरेर एउटा चाहिँ केटी छारा बोल्ने केटीलाई पछाडि लगाएर अनि मानमर्दन गर्न खोजेको।
अँ।
त्यो ग्याङै छ, अहिले पनि छ त्यो ग्याङ सक्रिय। फेरि त्यो सबै प्रमाण मसँग छ। मैले त्यो केटीको विरुद्धमा मुद्दा यहीँ हालिदिएँ भन्दा पनि सबै थाहा छ मलाई, होइन? लुजियाना टेकमा पढ्ने केटी भर्खर आएको नेपालबाट स्टुडेन्ट, त्यसको के हाल हुन्छ? विद्युतीय कारबार मेरो पर्मिसन बिना मेरो फेसबुकमा गएर निकालेर त्यसरी मानमर्दन गर्ने त्यस्तो गर्यो भनेदेखि त सिधै लाग्ने हो नि त।
अँ, छोडिदिनु दाइ, अब तपाईँ कम्पेसनेट हुनुपर्छ यो कुरामा।
तर मैले छोडिदिएको, बाबुआमाले कति दुःख गरेर के गरेको होला, त्यसलाई उचालेर त्यो थाहा छ मलाई रासपाकाहरूले गरेका।
ठिक छ। ठिक छ दाइ, तपाईँ कम्पेसनेट हुनुभयो, त्यो ठुलो कुरो हो।
उम्।
के छ सरहरू हालखबर? मलाई त हेर्नुहोस् अब इलेक्सनतिर चाहिँ अब यो कम्युनिस्टहरू सक्यो जस्तो लागेको थियो। अब अहिले आएर चाहिँ सकिया रहेछन् खासमा। यो हाम्रो चाहिँ अब शेरबहादुर देउवाले सनातन धर्मको लाइन लिँदा, हिन्दू धर्म चाहिँ स्थापना गर्ने सङ्केत दिँदा पनि कम्युनिस्टको चाहिँ तपाईँको एक शब्द निस्केको छैन अहिलेसम्म। कम्युनिस्टहरू के हेरेर बसेका छन्, चुपचाप किन छन्? म अचम्ममा परेको छु यो बेला चाहिँ सर।
अब ढकाल सर, म तपाईँलाई एउटा कुरा भने है।
अब यस्तो भयो, यस्तो ढकाल ढकालजी यस्तो भयो, कम्युनिस्टहरू किन बोल्न पर्यो? अब राष्ट्रमा छँदैछ नि जिन्दाबाद। सरकारमा उही छ त, सरकारमा उही
अँ,
भनेपछि देउवा हाम्रो।
छ। होइन, सरकारमा उही छ त, त्यसको प्रतिनिधित्व गर्ने कुरा, त्यसलाई चाहिँ रिजेक्ट गर्ने कुरा, संविधानमा परिवर्तन गर्ने कुरा नगर्ने कुरा, त्यत्रो 182 मत ल्याएर बसेको त्यो के हो र?
ढकाल सर,
त्यो जिउँदो होइन।
अब एउटा कुरा
अनि किन बोल्न कम्युनिस्टहरू किन बोल्नु पर्यो?
यत्रो चाहिँ तपाईँको चाहिँ तपाईँको धर्मनिरपेक्षता ल्याएको चाहिँ यत्रो लडेर ल्याएको चाहिँ सब सङ्कटमा हुँदाखेरि पनि एक शब्द पनि नबोल्नु भने
एकछिन।
यो नेपाली काङ्ग्रेसको, त्यो नेपाली काङ्ग्रेस आधिकारिक पनि होइन, एउटा गुटको निर्णय हो होइन।
चाहिँ हामी।
त्यो गुटको निर्णय, त्यसो गुटको निर्णयमा अहिले बोल्नु पनि जरुरी छैन क्या।
कहाँ गोट हो त्यो?
ए लोक सर, छोडिदिनु उहाँलाई होइन, सुन्नु न, म रिप्लाई दिन्छु उहाँलाई। तपाईँले चाहिँ होइन, तपाईँ त क्लब हाउसमा त अब रासोपाको प्रवक्तै हुनुहुन्छ तपाईँ। तपाईँले यस्तो कुरा गरिराख्नु भएको छ कि सुन्नु न, सुन्नु न, तपाईँले यहाँ इरिलिभेन्ट कुरा ल्याएर देउवा भन्नेको क्यारेक्टर अहिले इरिलिभेन्ट छ क्या, अप्रासङ्गिक भन्छ नि, त्यो ल्याएर चाहिँ सुन्नु न, त्यो ल्याएर चाहिँ तपाईँले आफ्नो सरकारको चाहिँ तपाईँको त्यो छोप्न खोज्दै हुनुहुन्छ कि यहाँ तपाईँ रिलेभेन्ट कुरा गर्नुहोस् क्या, रासोपाको गभर्मेन्टको पर्फर्मेन्सको कुरा गर्नुहोस्।
अँ, म राष्ट्रिय प्रवक्ता हो। अँ। कसरी इरिलेभेन्ट छ सर? होइन, राजनीतिमा आएर त्यत्रो चाहिँ आएर चाहिँ हुन्छ नि तपाईँको राष्ट्रिय सब भेला गर्ने चाहिँ रिलेभेन्ट हुँदैन?
देउवा is not relevant तपाईँको लागि होला। सुन्नु न तपाईँ यार, नन्सेन्स कुरा नगर्नु न यार, कसरी रिलेभेन्ट छ ल भन्नुहोस् त देउवा।
इरिलेभेन्ट हुन्छ?
किन रिलेभेन्ट छैन?
तपाईँले तपाईँ किन देउवाको पछाडि लागिराख्नु भएको छ क्या अब तपाईँ यार?
त्यसमा त गगन पनि रिलेभेन्ट छैन त, कसरी रिलेभेन्ट छ त्यो गगन चाहिँ?
तपाईँ फेरि तपाईँ तपाईँ यतापट्टिको कुरा नगर्नु न।
होइन, देउबाको नाम लिँदै यो दिपेजीलाई चाहिँ के भयो? तपाईँको भगवान्को नाम लिनुहुन्न, बोल्न दिन्न ढकालजीलाई।
हँ?
छोडेछ त किशोर श्रेष्ठ हनुमानहरूलाई।
17-17 जना राख्दो रहेछ यार एकजना पत्रकारले, वकिल पनि कहाँबाट पैसा ल्याउँछन् यार नेपालमा?
तपाईँ गभर्मेन्टको कुरा गर्नुहोस्, ठिक छ।
ठुलै कमाइ हुँदो रहेछ।
त्यो देउवाको कुरा गर्नु परेन। अप्रासङ्गिक मान्छे हो ऊ अहिले।
देव शेरबहादुर देउवा हो कि तपाईँ त्यत्रो सभापति जस्तो मान्छे रिलेभेन्ट छैन भन्नुहुन्छ?
अब he is no body के, he is nobody, he was in the
कसरी नभए?
यसरी बुझ्न पर्यो।
past अब।
यसो बरु यसरी बुझ्न पर्यो ढकालजी, यार नतर्सनुहोस् तपाईँ। अब किशोर श्रेष्ठलाई छोड्न पर्यो भनेर जहिले जहिले सरकारले किशोर श्रेष्ठलाई समातेर कारवाही गर्छ नि, त्यसले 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 त्यो सरकार ढलेको छ।
हजुर।
दुई हजार बयालिस 45मा किशोर श्रेष्ठलाई समातेर पक्राउ गरेर थुन्यो, 46मा ढल्यो।
ए ल। उम्,
2062मा थुन्यो, 63मा ढल्यो।
उम्, ए
दुई हजार तिरासीमा समातेर थुनेको थियो।
अँ,
अब यिनीहरूको लाखा पाखा लाउने दिन आयो। अब किशोर श्रेष्ठले यिनलाई थाल खाम कि भात खाम बनाउँछ।
ए भन्छ। ए, त्यस्तो रहेछ सर, अब सिक्वेन्स त्यो रहेछ है।
अब हो त्यसैमा उत्सव मनाउनु होला। उम्।
अब हामी चाहिँ अब सरकारले सिक्वेन्स बुझेन रहेछ, यस्तो यस्तो भएर छ, साह्रै पावरफुल हुँदो रहेछ अब।
बुझ्नु पर्यो, बुझाइदिनु, अलिअलि बुझाइदिनु क्या।
तर परिवर्तन सरहरू पनि नबल्दा देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्छ यार, यत्रो चाहिँ तपाईँको होइन, यो त ठुलो चाहिँ तपाईँको संविधानमाथि नै प्रहार गर्यो यार परिवर्तन सर यो त।
अँ, होइन क्या, शेरबहादुर देउवाहरूले अन्तिम भोज गर्दैछन्, अन्तिम भोज खान तिनीहरूलाई, केही पिरल छैन।
चट्याङ सर नि खासै बोल्या देखिन्न, परिवर्तन सर पनि बोल्या देखिन्न एकचोटि उहाँ।
यो सेनाले लिएर आएको हो क्या हिन्दू धर्म। अहिले पनि तपाईँको सेनामा तपाईँको होइन,
ल फेरि सेनाले बोलेको छ बाहिर आएर। कस्तो
यसो
सेनाले सबै
यसो यसो गर्यो, दोष सेनामाथि के।
ढकालजी, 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 तपाईँ चाहिँ तपाईँ के हो भन्नुहोस्, तपाईँको विचार के हो, कस्तो हो भन्नुहोस्।
यो सरकारै सेनाले चलाउँदैछ।
तपाईँ चाहिँ हिन्दू धर्म राज्य हुनुपर्छ भन्ने हो कि हुनुहुन्न
होइन, हाम्रो
एकछिन है,
भन्ने हो?
त स्पष्टै छ नि, 50 वर्षसम्म यो संविधान चाहिँ संशोधन गर्नु पर्दैन भने त स्पष्ट हुन्छ नि। प्रधानमन्त्रीले बोलिसके, कतिचोटि बोल्नु के फेरि त्यो कुरा।
एकछिन है,
ए हो।
अनि
स्पष्ट छ।
एकछिन है ढकाल सर।
संविधान संशोधन संविधान संशोधन समिति किन बनाएको त असीम शाहको नेतृत्वमा?
संशोधन।
गर्नुपर्छ कि भनेर चेक गर्न नि, आवश्यक छ कि छैन चेक गर्नु पर्यो नि।
त्यसो भए पिर्न भन्नुहोस्।
अँ।
त्यसो भए पिर्न भन्नुहोस्। अब चाहिँ नेपाली काङ्ग्रेसले ल्याउन लाग्यो भने पनि अब के हो भने अब यहाँ सुन्नुहोस् क्या, तपाईँले चाहिँ तपाईँको
होइन, तर नेपालको कम्युनिस्ट पार्टीहरू यतिका नेताहरूले एक शब्द नबोल्नु चाहिँ मलाई अचम्म लागिरहेछ है। कम्युनिस्टहरूले पनि हिन्दू राज्य ल्याउनु खोजे हो कि जस्तो लागिरहेछ कि मलाई।
किन बोल्नु अहिले, किन बोल्नु अहिले, किन बोल्नु हो? यहाँ चाहिँ कस्तो हो ल तपाईँलाई म बताइदिन्छु सिनारी हो एउटा चाहिँ। अब एउटा अनुमानित कन्सपिरेसी थ्योरीको अवलम्बन गरौँ न, अनुमानित है, त्यो फेरि अरूले भनेको होइन, मेरै कन्सपिरेसी थ्योरी।
हजुर।
यो चाहिँ शेरबहादुर देउवालाई राजसभाले यहाँ आउन दिने, भारतले सहयोग गर्ने, अनि शेरबहादुर देउवाले चाहिँ हिन्दू राज्यको माग गर्ने, हिन्दू राज्यले माग गर्ने, हिन्दू राज्यको माग गर्दै जाँदाखेरि अब बिस्तारै के हुनु, हिन्दू राज्यसँगको एकदम लेगेसी जोडियो के भन्दाखेरि राजतन्त्र। अनि राजतन्त्रलाई स्थापित गर्न अब बालेन र शेरबहादुर देउबा र इन्डिया भएर यो चाहिँ प्रपञ्च म रचेको हो। मलाई चाहिँ कन्सपिरेसी थ्योरी मान्नुहोस् तपाईँहरूले, मलाई त्यस्तो लाग्छ, अनुमान त्यस्तो लाग्छ। त्यस कारणले शेरबहादुर देउवालाई राजसभाले welcome गरेर आउन दिएको हो होइन, उनीहरूको सम्झौता, उनीहरूसित आन्तरिक सम्झौता भएर आएको हो। त्यस कारणले गगन थापाबाट यो चाहिँ अब चाहिँ काङ्ग्रेसको यो अदालतले काङ्ग्रेसलाई शेरबहादुर देउवालाई के अरे ऊ दिन्छ, अनुमोदन गर्छ शेरबहादुर देउवालाई, नत्र भने यो चाहिँ फेरि अदालतमा अदालतले पुनः मूल्याङ्कन गर्थेन, उसैलाई दिनलाई हो। त्यो गर्छ, शेरबहादुर देउवालाई पार्टी अध्यक्ष बनाउँछ अनि काङ्ग्रेसको समर्थन लिन्छ र राजतन्त्र अब त्यसो नि त दुई तिहाई बहुमत भइहाल्ने भयो। अनि त्यसपछि राजतन्त्र र अनि हिन्दू राज्यको कुरा चाहिँ ल्याउन सक्छ। त्यतिखेर चाहिँ नेपाली जनता जुरुक्क उठ्छन् र यिनीहरूलाई लाखा पाखा फेरि लाउने स्थिति हुन्छ। त्यति बेला चाहिँ किन बोल्नु, किन इनर्जी खर्च गर्नु, अहिले बोल्दै राखुन्, उनीहरू गर्दै राखुन्।
कति वर्ष जति लाग्छ होला सर यो सबै कुरा हुन अन्दाजी तपाईँको अनुमान?
कसरी?
यो सबै कुरा हुनलाई कति समय जति लाग्छ होला तपाईँको अनुमान अनुसार?
डेढ वर्ष जति लाग्छ होला।
ल, हामी सरको म लोक सरले आज मितिमा भन्नुभएको थियो, म डेढ वर्ष पछि यो कुरा उठाउँछु।
कन्सपिरेसी, मेरो कन्सपिरेसी है, अनुमान हो, अनुमान नमिल्न नि सक्छ।
ल ढकाल ब्रो, त्यो छोडिदिनुहोस्, यो प्रसङ्ग खासै प्रासङ्गिक छैन। बरु सरकारको काम कारवाही संसदको कुरा गर्नुहोस् बरु।
होइन सर, कसरी छैन? तपाईँको अस्ति चाहिँ हिन्दू मुसलमान दङ्गा भएको देशमा अस्ति चाहिँ गृहमन्त्री गएर चाहिँ त्यो सम्झौता गरेर त्यो एउटा चाहिँ सम्झौतामा हस्ताक्षर गर्यो भनेर
छोडिदिनुहोस्, छोडिदिनुहोस्। न न न। ए यार तपाईँ,
होइन यार, यो गोपालजीले
This is
सबै उफ्रिने चाहिँ देशमा चाहिँ
यार रातो
not relevant.
यसरी चाहिँ एउटा चाहिँ प्रमुख राजनीतिक
तपाईँ गभर्मेन्टको
गोपालजीले गोपालजी।
व्यक्तित्वले यसरी बोल्दाखेरि कम्युनिस्ट पार्टीको तर्फबाट एउटा विज्ञप्ति नै नआउनु, एउटा हुन्छ नि पोस्ट पनि नआउनु भने त तपाईँको यो त साह्रै लज्जास्पद कुरा हो नि सर।
कुरा गर्नुहोस्। नछोडिदिनुहोस् त्यो। त्यो छोडिदिनुहोस्। तपाईँको गभर्मेन्टले के गरिरहेको छ त्यो भन्नुहोस् बरु।
होइन यार, ओ ढकालजी, यो गोपालजीलाई भन्नुहोस् त यार, मैले भनेको कुरामा राइट लाउनु पर्ने ठाउँ इन्टु किन लाउनु हो गोपालजीले? हेर्नु त, इन्टु लगाएको।
किशोर हराएछ तपाईँलाई नि लोक सर धेरै अल्गोरिदम र कन्सपिरेसी थ्योरीतिर लाग्नु भएछ, त्यहाँ कमेन्ट लेखेको छु।
है मैले बनाइदिएको कन्सपिरेसी थ्योरी हो क्या, अरूले बनाएको होइन। मैले बनाएको कन्सपिरेसी थ्योरी हो। यसमा अरूले फलोअर हुन पनि सक्छन्, नहुन पनि सक्छन् क्या। कहिले कहिले अस्ति अस्ति त्यो त वर्ल्ड कप हेर्दाखेरि हामीले गेम खेलिएन, गेम खेल्दाखेरि हामीले चाहिँ यसरी जित्छ होला, यस्तो हुन्छ होला भनेर कति कति नम्बर बाजी थापियो त्यहाँ। त्यस्तै एउटा बाजी थपेको हो कन्सपिरेसी। अब अरूको फेल भयो भने मेरो पास हुन्छ कि विचार के थाहा छ र।
होइन, अनि हाम्रो यो क्लब हाउसमा चाहिँ निकी सर जस्ता, ह्यान्ड सर जस्ता मान्छेहरू नि केही बोल्या देखिन्न यार, यो के हो के? नडराउनु हो सर, केही पर्यो भने गृहमन्त्री, सम्मान्य गृहमन्त्रीको नम्बर सेभ गर्नु तपाईँहरूको के भन्दा बोल्न डराउनु पर्दैन है, नेपालमा लोकतन्त्र छ सर।
होइन, निकी निकी सरलाई मैले। होइन, त्यो ढकालजी यार, भोट तिम्रा भोट फिर्ता लैजाऊ भनेको। अब चाहिँ घन्टी सरकारले चाहिँ भन्थ्यो हामी चाहिँ के अरे राइट टु रिकलमा विश्वास गर्छौँ, हाम्रा चाहिँ सांसदहरूले चाहिँ जनताले के अरे भोट फिर्ता माग्यो भनेदेखि हामी चाहिँ के अरे फिर्ता लिन लाउँछौँ भन्थ्यो। अब चाहिँ तिम्रा भोट फिर्ता लैजाऊ भनेर चाहिँ भनेपछि तपाईँ भोट फिर्ता लिने हो कि होइन? यी के हो के?
अब त्यस्तो नि मिल्दैन, त्यो व्यवस्थै छैन। अब हामी दिव्य सरतिर जाउँ।
सर, हजुरलाई हजुरको बात काटेको जस्तो भयो।
दिव्य सर अघि नै प्रश्न गर्दै खोज्नुहुन्छ।
ढकालजीलाई पनि मेरो अर्को प्रश्न है। अनि
प्रश्नको उत्तर दिनु, प्रश्न प्रश्न मात्रै चाङ्ना राख्ने हो, उत्तरै आएको छैन कसैबाट।
होइन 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 होइन, अब लेटेस्ट कुरामा हो, अब त्यो पुरानो कुरा छोडिदिउँ। त्यो काङ्ग्रेसको अहिलेदेखि भएको होइन यो विग्रह।
लेटेस्ट अस्ति हिजो दुई दिन अगाडि भएको।
अनि तपाईँको रास्वपाको मान्यज्यूले त अनि फोटो आफैले चाहिँ नि सार्वजनिक गरेको चाहिँ नि सर्वोच्चको ठहर भएछ त्यो चुम्बन गरेको फोटो।
ए हो।
होइन सर, अब तपाईँको दुईटा कुरा छ त्यसमा।
अँ।
त्यो ठहर भएर उसको के अरे किशोर श्रेष्ठलाई आज रिहाई गरेर अनि उनको त्यो के अरे बरामद गरेको सबै सामानहरू फिर्ता गर भनेर आदेश दिइसक्यो त।
होइन, उनलाई चाहिँ तपाईँको उसमा राखेर अनुसन्धान गर्नु पर्दैन, हिरासतमा राखेर आवश्यक छैन, बाहिर राखेर अनुसन्धान गर भने अब फर्स्टमा चाहिँ।
होइन होइन, फोटो नै फोटो नै तपाईँको आफैले आफैले सार्वजनिक गरेको भनेर
दोस्रो, ए पख्नु न, म आउँदैछु, आउँदै
ए चट्याङ सर,
साक्ष्य
त्यो
तपाईँ यस्ता केटाकेटी कुरा नगर्नु न यार। त्यो आफैले सार्वजनिक गर्यो फोटो, उसले पोस्ट गरिदियो। अनि त्यो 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 सुदन गुरुङका हिजोका कर्तुतहरू निकाले उनीहरूले। यो चाहिँ उसलाई समाउने न्यु मात्रै खोजेको हो। त्यहाँ कहाँ त्यहाँ के छ र भनेको क्या।
हो, तपाईँ त्यो भन्नुहुन्छ र तपाईँको अदालतमा सबै एमालेका हनुमान थियो, छोडिदियो भनिदिन्छौँ हामी।
होइन हाम्रो
त्यस्तो छ नि त लोक सर, कुन पत्याउने?
ल अब हो।
अब सरकारी वकिल चारजना रे, त्यसपछि उसका पक्षमा 17 जना वकिल रे।
यस प्रधान न्यायाधीश आफ्नै आफ्नै हनुमान होइन र गोपालजी?
त्यो सबै यो सबै स्क्रिप्टेड,
17 जना वकिलले बहस गर्ने पैसा कहाँबाट आयो, त्यो अनि अर्को अनुसन्धानको विषय
सतीले सरापेको
ए,
हुन सक्छ।
देश हो।
पत्रकारहरूको लागि वकिलहरूले भोलिन्टियरी बहस गर्छन् क्या साथी। यस्तो कुरा चाहिँ सामान्य ज्ञान राख न यार। तिमी कस्तो साह्रै चाहिँ यार, पुरै कमर्सियल छन् क्या यिनीहरू।
भोलुन्टरी बहस हो कि सेटिङ हो, अब बिस्तारै हामी हेर्दै गइन्छ सर। अब त चट्याङजी, त तपाईँले प्रश्न गर्नुभयो, मेरो प्रश्नको उत्तर चाहिँ दिनु भएन, म तपाईँको प्रश्नको उत्तर दिन्छु है।
ए ढकाल ब्रो यार, अलिकति अलिकति लजिक
होइन, काङ्ग्रेसको त म कार्यकर्ता पनि होइन, त्यो काङ्ग्रेसको बारे मलाई के मतलब भने।
हो। उहाँले किन गर्नु पर्यो कङ्ग्रेसको कुरा हामीलाई?
काङ्ग्रेस फुटे त झन् राम्रो नि मलाई त।
एक्ज्याक्टली। अनि प्लस त्यो रिलेभेन्ट कुरै होइन क्या, प्रासङ्गिक कुरै होइन जनताको लागि।
किन होइन?
सरकार र संसद हो क्या अहिले।
देशको त्यत्रो चाहिँ हिन्दू मुसलमान दङ्गा भर्खर दङ्गा भएर सेलाएको छ, अनि आएर चाहिँ यो उचाल्न खोजे होइन, कस्तो रिलेभेन्ट होइन?
छोडिदिनुहोस् ए, छोडिदिनुहोस् त्यो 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 कुरै नगरौँ।
दिव्य सर यार, अलिकति ज्ञान राख्नुहोस् न तपाईँ नि राजनीतिक
सुन्नु सर।
होइन, तपाईँहरूलाई कुटु कुटु दुखेन आफ्नो पार्टीको चाहिँ उपसभामुखले चाहिँ नि फेरि आत्महत्या
समाजप्रति। अनि खालि चाहिँ आएर चाहिँ काङ्ग्रेस काङ्ग्रेस भनेर मात्रै जिन्दगी बिताएर हुन्छ?
तपाईँको
गर्छु भन्दैछन् फेरि।
तपाईँको सरकार र संसदको कुरा गर्नुहोस् न यार, जनताको लागि त त्यो म्याटर गर्छ नि हो।
सरकार र संसद त एकदम ट्र्याकमा छन् सर, पाउनु म त पहिला म त पहिला म
एकदम ट्र्याकमा छ। आजको गतिविधि
हजुर।
चट्याङ सरको प्रश्नको उत्तर दिन्छु, त्यसपछि तपाईँ एक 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 गरी बस्नुहोस् न यार
एकदम ठिक थियो।
हो, यहाँ नरेन्द्र राई हुनुहुन्छ यार, उहाँ आउनुहोस् त माथि, तपाईँ कुरो राख्नु त।
तपाईँले।
मैले यहाँ नरेन्द्र कुमार राईलाई देखेँ।
सेवामिन। ल।
अँ।
ल सोरसजी, सियोबन शर्माजी।
ल है, अघि हाम्रो विजयजीले।
अनि चट्याङजी, तपाईँको दुईटा कुरा छ, तपाईँले भनेको कुरा नि हो। तर त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि अर्को चाहिँ तपाईँको के छ भन्दाखेरि जुन चाहिँ तपाईँको अब यो हाम्रो किशोर श्रेष्ठ चाहिँ जनआस्थाको चाहिँ पत्रिकाको चाहिँ सम्पादक भनेर लेखियो। अनि डट कमको चाहिँ सम्पादक नभएको पनि अर्को कारण छ क्या। छुट अहिले यसरी गरेको डट कमको सम्पादक चाहिँ होइन किशोर श्रेष्ठ रहन्छन्। अब सर्वोच्चले त्यो चाहिँ फैसलामा त्यो कुरा पनि उल्लेख गरेको छ कि। अब म चट्याङजीको प्रश्नको उत्तर दिएपछि म दिव्य सरसँग जान्छु। दिव्य सर, अनि तपाईँहरूको के हुँदैछ? गगन सर के बोल्नै छोड्यो त अहिले के?
अब त्यो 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 प्रासङ्गिक छैन, त्यो कुरै म गर्दिनँ अहिले यहाँ होइन। हामीलाई चाहिँ म्याटर, म चाहिँ एज अ जनता, सबै जनतालाई सुन्नु न, गफ गर्नु दिनु न पहिला।
अब त्यसमा त हामी पनि कुरा गर्दैनौँ अनि।
एज अ जनता सुन्नु न, ए एकैछिन बोल्न दिनु न यार, बोल्न दिनु न पहिला, पहिला बोल्न दिनु न।
गगनको चाहिँ अनि के छ अब हुन्छ नि आगामी रणनीति होइन? अनि त्यो चाहिँ ज्ञानेन्द्रले त सकेन, कसले सक्ने भनेर त्यो चाहिँ अलिकति वरिपरि त गगनलाई नै दिए जस्तो लागिरहेको थियो हामीले होइन?
त्यो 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 मलाई बोल्न दिनु न पहिला।
अब के भन्छन् गगनले एकचोटि भनिदिनु।
त्यो जनताको लागि प्रासङ्गिक कुरै छैन अहिले। जनताको लागि म्याटर के गर्छ भन्दाखेरि सरकार र संसद, त्यो कुरा चाहिँ कुरा गरौँ के। त्यो म्याटर नगर्ने कुरा न कुरै नगरौँ। त्यो इन्टरनल कुरा हो कङ्ग्रेसको, छोडिदिनुहोस् त्यो।
के अरे, यहाँ हाम्रो दिदी अब यो कुरो नि आयो, यसै प्रसङ्गमा जोडेर चाहिँ अहिलेको कुरोमा अलिकति बाँकी थियो मेरो। अब को कोलाई समायो अरे, रेकी गर्यो अरे भन्थ्यो। मलाई पनि दुर्गा प्रसादलाई चाहिँ हप्तै पछि समाएर ढ्याक्क ढ्याक्क सरकारले जेलमा राखिदिने वातावरण गर्दै मैले चाहिँ के अरे के पीडित रे, पहिले पहिले माओवादी पीडित भन्दै अमेरिका लुकेर बस्नेहरू पनि देखेको छु। हो, त्यस्तै गरेर म चाहिँ लुक्नै नपर्ने गरेर यो कहाँ जानुपर्छ, यो अन्तर्राष्ट्रिय शरणार्थी शिविरमा गएर मुद्दा के अरे फाइल दर्ता गर्नुपर्छ कि कता गर्नुपर्छ? यसो अमेरिकातिर जाने विकसित देशतिर यसो सेटल गरिदिन्छ कि ल न सरकारलाई यति चाहिँ सहयोग गर्न भनिदिनु पर्यो ढकाल सर, हप्तै पछि समाइदियो भनेर के राजनीतिक प्रतिशोधको आस्थाको बन्दी बनेर यसो हामी पनि हिँड्न पर्यो। मान्छेलाई रेकी गर्ने उ गर्ने गर्नु। अब किशोर श्रेष्ठले त अब पाइने हाल्ने भइहाल्यो। यति मौका दिलाइदिनु पर्यो ढकाल सरले यति भनेर।
त्यही त अब ढकाल सर, तपाईँले यति कुरा चाहिँ बुझ्नुपर्छ क्या सर। जनताको लागि सरकार र संसद एकदम महत्त्वपूर्ण छ अहिले।
अनि परिवर्तन सर तपाईँलाई परिवर्तन सर तपाईँलाई के को चाहिँ फेरि मामा घर गइराख्न मन लागेको त नि फेरि?
कङ्ग्रेस भनेको।
नेता भइहालिन्छ कि भोलि गएर चाहिँ आफूले सोचे जस्तो व्यवस्था आयो भने, दलहरूको पालो आयो भने नेतै भइन्छ। ढ्याक्क मन्त्री हुनु सुदन गुरुङले जस्तै मन्त्री हुनु पाइयो भने त हेर्नु त, तेरो भोट फिर्ता लैजा भन्नु नि पाइयो आफ्नै गाउँघरमा गएर उसले नि भने गजब सान दिएर हिँड्न पाइन्छ नि त।
सानै दिनु मन लाग्यो।
अनि कम चाहिँ आफूलाई उकुस मुकुस भइसक्यो।
कुरो त तपाईँ पनि सही नै होला।
हो कि सर, मैले भनेको कुरा ठिक छ नि? तपाईँको कङ्ग्रेसको कुरा जनतालाई म्याटर गर्दैन क्या अहिले। संसद र सरकारको कुरा चाहिँ जनतालाई म्याटर गर्छ।
हो हो।
त्यो कङ्ग्रेसको कुरा इन्टरनल कुरा भयो क्या त्यो। उही बाहिरको मान्छेले अब यसो हँसी मजाक रमाइलो एउटा कुरा ठिक छ। अब साँच्चीमा यो रुलिङ चाहिँ प्रधानमन्त्रीलाई गरेछ। अब ऊ कहिलेसम्म आएर जवाफ दिनुपर्ने हो, कसैलाई थाहा छ?
होइन, 10 दिन मात्र भने जस्तो लाग्थ्यो मलाई त।
ए हजुर हजुर।
नआयो भने त सर समानान्तर सत्ता चल्छ त देशमा त फेरि एउटा सरकार एउटा संसद।
आइहाल्दैन भनेर नसोधिकन बोलाउँछ त्यो बेकारले। कहिले आइन्छ हजुर, एकपल्ट त्यसो उपस्थित भइदिइबक्स्यो ल ल मलाई खोजिखान ठिकै छ म आइदिउँला भनेर अनि त्यहाँबाट मलाई बुधबार मात्रै थाहा छ, शुक्रबार आउने हुँदैन, सोमबार ह्याङै हुन्छ भनेर नि बुधबार गरे कि। सांसदहरूलाई रुलिङ गरेको कुरोमा साह्रै बेइज्जतै गरे यिनले, पार्टीकै बदनाम गर्ने भयो भनेर चाहिँ यसो बिचमा रोकिदियो हो क्या। कुनै चाहिँ ओहो गर्न लाए भनेर होइन, इमेज बिगारिदिनु लाए हामीले स्थापना गरेको पार्टीको याला काँचा खेलाहरू सांसद भएर जे पनि बोल्न थाले, के बोल्ने कहाँ कतिखेर कहाँ के बोल्ने थाहा छैन यिनीहरूलाई, साह्रै हावादारी पो रहेछन् भन्ने मेसेज बढी जान थालेपछि रोकिदिएको हो। कुनै प्रसङ्ग बेप्रसङ्ग कुरै छैन नि, रोक्ने भए पहिल्यै रोकिहाल्थ्यो नि।
युद्धको निर्णायक आन्दोलन चाहिँ कहिलेबाट सुरु हुन्छ त सरहरू? अब पार्टी टुक्रेला जस्तो नि छैन। आज रविले अब हामी एक हौँ भन्दैछन् आजसम्म पनि।
हामीले त शुभकामनै दिइरहेको छौँ सर, यो सरकार 5 वर्ष अविच्छिन्न अविच्छिन्न चलोस् कि।
के हुनुपर्छ सर?
होइन, हामीले त सरकार चलोस् भनिरहेछौँ नि।
जनताले निकास केबाट पाउँछ?
अब जनताले राजसपालाई भोट दिएका छन्, उनीहरूले गर्ला।
गर्दैनन्, देश बेच्छन्, खतम पार्छन् भन्ने निचोड त क्लब हाउसबाट निस्किसक्यो त। हामी सबैको चाहिँ साझा धारणा नै त्यही भइसक्यो। अब यसको निकास के हो त? विरोध मात्रै गर्ने हो कि
हजुरको
हाम्रो परिवर्तन?
अब
हजुरको नि त्यही निचोड हो।
म त्यो निचोडमा अलि पुगिसकेको छैन सर। म त अलिकति केही समय दिनुपर्छ भन्ने।
सर, मैले एउटा एउटा कुरा भने है तपाईँलाई, यो सरकारले चाहिँ अर्काको सल्लाह सुझाव मान्छ र भने उनीहरू जति जान्ने सुन्ने कोही छ र यो संसारमा?
अब जान्ने सुन्ने नसुन्ने हुँदाखेरि के भयो परिणाम पहिला पहिलाको त्यो त देखिया छ त सर।
सर, अहिले पहिलाको कुरा गर्ने हो कि अहिले 5 महिना र अब अगाडिको समयको कुरा गर्ने हो सर?
त्यही त, त्यो नगर्दाखेरि हेलिकप्टर चढेर भाग्न परेको परिणाम छैन र।
अब त्यो त्यो प्रसङ्ग अब पुरानो भयो क्या, अब अहिलेको कुरा गर्नुहोस् न।
होइन होइन, पहिलेका त निकम्मा थिए, कामै गरेनन्, देश भाँडमा गए। त्यही भएर न नयाँलाई ल्याएको राम्रो गर्छ भनेर। ऊ पनि त्यही बाटोमा हिँड्यो भनेदेखि के काम भयो त भन्न खोजेको होइन र? अब पुरानो त पास्ट is past नि, अब त देश बनाउनु परेन। अब उसको पनि त्यही पारा हो भनेदेखि त कुरै सक्यो। जहिले पनि अब पुरानोलाई कम्पेयर गरेर अरूलाई चाहिँ राम्रो देखाउन खोज्ने भनेपछि देश विकास हुन्छ त कहिले?
सत्ता पक्षले कम्युनिकेसन भन्न चाहिँदैन। अब किन चाहियो सल्युसन हामीबाट? वहीँ सचिवालय टिमले गर्छ नि सबै। तर एउटा कुरा के हो भन्दाखेरि सुनिराख्नुहोस् सिओ सर, म जस्तो लाखौँ जनताले यहाँ चाहिँ केही न केही प्रत्यक्ष अप्रत्यक्ष कर तिर्छौँ। हामीलाई क्वेसन सोध्ने चाहिँ राइट्स छ है। हामी प्रश्न गर्ने अधिकारबाट वञ्चित हुनु मिल्दैन, त्यति हो।
कसले चाहिँ तपाईँको अधिकार खोस्यो दिव्यजी? तपाईँको प्रश्न गर्ने अधिकार सुरक्षित सुरक्षित।
तपाईँहरू जस्तै मान्छे जो चाहिँ तपाईँको सत्ता पक्ष भएर प्रतिपक्ष जस्तो व्यवहार गर्नुहुन्छ।
हामीले कसरी गरिरहेछौँ त्यस्तो व्यवहार दिव्यजी? अर्को चाहिँ अब यो अहिले चाहिँ स्थानीय चुनावको लागि चाहिँ अब मैले तपाईँलाई भनिदिइहालेँ है। अब तपाईँ पनि नेपालको अलिकति समाज देशप्रति चाहिँ लागि परेको पढे लेखे युवा जस्तो लाग्छ है। तपाईँको लागि दुइटा अपर्च्युनिटी छ, गोल्डन अपर्च्युनिटी। मैले तपाईँलाई चाहिँ अब थाहा छ कि छैन है, थाहा त छ होला, तैपनि मैले भनिदिइरहेको एउटा फर्स्ट अपर्च्युनिटी चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको पुराना उद्योगहरू सञ्चालनमा, धेरै उद्योगहरू तिन चारवटा अब सञ्चालनमा आउँदैछन् है। अब तपाईँ कति गगन गगन भन्नुहुन्छ, अब हुन्छ नि, म यसो चाहिँ आफ्नो चाहिँ सिप क्षमता के छ, अब उद्योगतिरै लाग्छु भनेर लाग्नु हो भने आवेदन गर्नु होला होइन। अब यो सरकारको तपाईँको यो उद्योगहरूमा अब विभिन्न पदहरू होइन, पदपूर्ति गर्नुपर्छ। अब तपाईँले चाहिँ त्यसमा चाहिँ आवेदन गर्न चाहिँ तपाईँ योग्य जस्तै लागेर मैले तपाईँलाई भनेको हो। तपाईँलाई अर्को चाहिँ तपाईँको अर्को चाहिँ मैले तपाईँको लागि फाइदाको लागि के भनिरहेको छु भनेदेखि अब तपाईँ यत्रो वर्ष गगन गगन गरेर हिँड्नुभयो है। अब अझ पनि के छ, अब रास्वपाले चाहिँ तपाईँको के छ भन्दाखेरि अहिले चाहिँ स्थानीय चुनाव निकायको चुनावको लागि आवेदन खुला गरेको छ। तपाईँ चाहिँ अब आवेदन खुला गरेको छ तपाईँको यो तपाईँको स्थानीय निकायको हुन्छ नि उसको लागि, वडा अध्यक्षको लागि होइन, अब तपाईँको नगरपालिकाको लागि, सबैको लागि। अब तपाईँलाई चाहिँ अब आवेदन गर्न मन छ भने तपाईँ अब यता आउनु पनि सक्नुहुन्छ है।
ओके, तपाईँले एउटा कुरा त ढकाल सर एकैछिन है, निरज सर मलाई जवाब दिनु न।
होइन, एउटा कुरो नि, यो सरकारले
निरज sir please.
राम्रालाई छान्छ कि क्या हो यो सरकारले? पहिले चाहिँ भिसीको चाहिँ काण्ड त देखिहाल्यो त।
एकछिन है निरज दाई।
निवेदन मागेको अनि निवेदन अनुसार त छान्यो त, देखिहाल्यो त।
निरज दाई म निरज दाई मलाई एन्सर गर्नु दिनु न। ढकाल सर, तपाईँले मेरो व्यक्तिगत अपर्च्युनिटीको लागि केही पनि गर्नु पर्दैन र भन्नु पनि पर्दैन। व्यक्तिगत कुरामा नजाउँ, नम्बर वान होइन। नम्बर टू चाहिँ म सुन्नु न, मलाई बोल्न दिनुहोस् न।
होइन, तपाईँ अब ट्याक्समा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ ट्याक्स पे गर्नु भएर भने मैले तपाईँको
सुन्नु न मलाई। अनि नम्बर टू चाहिँ के हो भन्दाखेरि मैले ट्याक्स पे गरेको छु, मलाई चाहिँ अकाउन्टेबिलिटी चाहिन्छ। मैले ट्याक्स पे गरेको पैसाले तपाईँको यो जथाभावी पैसा तपाईँको कवाडी मेसिनमा खर्च गर्न पाइँदैन। सरकारले उद्योग चलाउने होइन, उसको काम मोनिटरिङ रेगुलेसन गर्ने मात्र हो। I don't believe in government तपाईँको म्यानुफ्याक्चरिङ। गभर्मेन्टको काम चाहिँ हाम्रो लिबरल इकोनोमीमा त्यो होइन। I strongly oppose it. Thank you.
ठिक छ सर, अब तपाईँ कामै नगरिकन जिन्दगी बिताउनु हुन्छ खोजिरहनु भएको छ, ठिकै छ।
चाइनामा पनि एकछिन एकछिन, चाइनामा पनि त 30% इन्डस्ट्रिजहरू त गभर्मेन्टले ओन गरेर चलाइरहेछ अरे त। त्यहाँ त कुनै प्रब्लम भएन त। नेपालमा चाहिँ किन प्रब्लम भएछ त?
तपाईँले इन्भेस्टमेन्ट हालिदिनुहोस् न, गभर्मेन्टको होइन।
सुन्नु न, गभर्मेन्टले सबै इन्डस्ट्रिज ओन गर्छु त भनेको छैन नि। गभर्मेन्टले केही सर्टेन इन्डस्ट्रिजहरू, पुरानो इन्डस्ट्रिजहरू जो जुन गभर्मेन्टले ओन गरेको इन्डस्ट्रिजहरू त्यसलाई पो तपाईँको रिकन्स्ट्रक्सन रिअपडेट अपडेट गरेको हो त। यो होइन कि तपाईँको प्राइभेट सेक्टरको इन्डस्ट्रिजमा गएर उसले छापा मारेर उसले क्याप्चर गरेर इन्डस्ट्रिज चलाउन खोजेको त होइन नि। उसले त आफ्नो गभर्मेन्टको पहिला जमानादेखि लथालिङ्ग अवस्थामा राखेको, 20-25 वर्ष लथालिङ्ग अवस्थामा राखे भएको इन्डस्ट्रिजहरूलाई अपग्रेड गरे। प्राइभेट सेक्टरलाई त कुनै हानि गरेको छैन, उल्टो त्यो प्राइभेट सेक्टरलाई त तपाईँको गभर्मेन्टले त तपाईँको प्राइभेट सेक्टरहरूलाई तिमीहरू अनप्रोडक्टिभ सेक्टरहरूमा धेरै लगानी गर्छौ होइन, गाडी इम्पोर्ट गरेर कमाउँछौ, रियल इस्टेटमा कमाएको छौ, तिमीहरू सेयर मार्केटमा अनप्रोडक्टिभ सेक्टरहरूमा लगानी गरेर तिमीहरूले कमाउँछौ, तिमीहरूले इम्पोर्ट गरेर नै इजिली इजिली क्यास फ्लो गरिरहेछौ, तिमीहरू पनि त प्रोडक्टिभ सेक्टरमा आओस् न भनेर एउटा मोटिभेसन पनि त दिएको हुनसक्छ नि, दिएको हुन त गभर्मेन्टले।
एउटा कुरो नि,
यसो।
गभर्मेन्टले आजको दिनमा आजको दिनमा कुनै पनि इन्डस्ट्री तपाईँको गभर्मेन्टले ओन गरेको इन्डस्ट्री कुनै पनि इन्डस्ट्री फुल फेसमा चलेर राम्रो गर्दै गयो भने त्यसले पनि त प्राइभेट सेक्टरलाई इन्करेज गर्छ होला नि त नि।
जुन जुन गभर्मेन्टले जुन गभर्मेन्टले चलाउन खोजेको। कसरी राम्रो गर्छ? कसरी राम्रो गर्छ त्यसको फिजिबिलिटी स्टडी गर्नु परेन? त्यो ल्याउनु पर्यो सरकारले, यसरी भन्नु पर्यो राम्रो गर्छ भनेर। जसको आफ्नो कच्चा पदार्थ छैन, जो तेस्रो मुलुकबाट कच्चा पदार्थ लिएर आउँछ, सब्सिडी दिएको दिएकै गर्नु पर्ला, त्यसको फिजिबिलिटी स्टडी गर्नु पर्दैन? अन्तर्राष्ट्रिय मार्केटमा त्यो उत्पादन गरेको सामानको चाहिँ त्यो सामानलाई चाहिँ प्रतिस्पर्धा गर्न सक्छ कि सक्दैन, त्योभन्दा चाहिँ सस्तो मूल्यमा अरूले दिए भनेदेखि हाम्रो सामान कसले लिने? जनता चाहिँ देशको जनताले नै खपत गरेर कुनै इन्डस्ट्री चाहिँ
आदरणीय
ए, यो त
सभामुख
सस्टेन हुन
हावा कुरा भयो यार।
महोदय,
सक्छ? हँ? त्यो फिजिबिलिटी चाहिँ स्टडी गरेर हामीलाई
यो पूर्ववक्ता
होइन, फिजिबिलिटी स्टडी
फिजिबिलिटी स्टडी
जनतालाई भन्नु पर्दैन?
माननीयज्यूमा चाहिँ अब
गर्नलाई त
चाहिँ तपाईँलाई मात्रै
अध्ययन
त्यो अध्ययन गर्ने टिम त
गर्न आउँछ, अरूलाई गर्न आउँदैन,
हँ?
गठन गरेछ नि
त्यस्तो कुरो नगर्नु
रेकर्डिङ
त,
न सर,
मात्र होला।
हावा कुरो
उनीहरूले त गरिहाल्छ नि,
यस
गरेर हुन्छ यार।
तपाईँ किन चिन्ता लिनुहुन्छ?
विषयमा चाहिँ माग गर्नु।
निरज दाई, उहाँहरूले
चिन्ता किन त्यो दिनु
नेपालमा
निरज दाई,
पर्यो, कार्यक्रम दिनु परेन?
के सिमेन्टै बन्दैन? नेपालमा सिमेन्ट बन्छ के?
त्यत्तिकै चाहिँ
निरज दाई,
नेपालमा सिमेन्ट बनाउने
मानिदिने? अब बुलेट बुलेट ट्रेन
निरज दाई,
सिमेन्ट बनाउने कम्पनीहरू छँदैछ।
चलाइदिए
प्राइभेट सेक्टरहरूले पनि त यहाँ पाउँछ भनेर भन्यो होला नि त गभर्मेन्टलाई, भनेन होला त?
तर बुलेट ट्रेन चलाउने त्यो कसरी कसरी चाहिँ बुलेट ट्रेन चलाउने भन्ने कुरो चाहिँ भन्नु पर्दैन सरकारले?
निरज दाई, निरज दाई,
सुन्नु न, प्राइभेट प्राइभेट सेक्टरहरूले नि तिमीहरूले
हवाई जहाज त्यो त्यो त्यो
उहाँहरूले चाहिँ यो
हावा कुरो गर्छ यार।
गभर्मेन्टले ओन गरेको इन्डस्ट्रिजहरूमा र मेटेरियलहरू यहाँ यहाँ पाउँछ भनेर झन् उल्टो लिङ्क दिएको हुनसक्छ। प्राइभेट सेक्टरले उल्टो सघाइदिएको हुनसक्छ गभर्मेन्टलाई।
सब्सिडी दिएर कति दिनसम्म थेग्छ सरकारले? सब्सिडी दिएर
निरज दाई,
थेग्ने भएर त चलाउनु खोजिरहेको छ त, नथेग्ने
घाटामा कति दिनसम्म थेग्ने?
निरज दाई,
किन चलाउने त?
हँ?
निरज दाई, उहाँहरूको कुरा चाहिँ
हो, त्यो त्यो भन्नु पर्यो नि, यसरी थेग्छु हामी, त्यो भन्नु पर्दैन?
सुन्नु न निरज दाई, निरज दाई, उहाँहरूको कुरा चाहिँ एउटा शर्तमा मन्जुर छ है। उहाँहरूले चाहिँ पर्सनल्ली चाहिँ गभर्मेन्टलाई यसको लागि पैसा पे गर्नुहुन्छ भने हामीलाई मन्जुर छ है। यो पर्सनल्ली पे गर्नु पर्यो गभर्मेन्टलाई यसको लागि।
व्यापारीहरू छन् कि क्या नेपालमा?
तपाईँहरूले हाम्रो ट्याक्स मनी युज हुन दिँदैनौँ हामी।
दुई चारजना दुई चार लाख मान्छेलाई चाहिँ चित्त बुझेन भन्दैमा
गभर्मेन्टले नै हल्लाउनु पर्ने हो कि
सिमेन्ट
करोड मान्छेको
पेट्रोलमा हल्लाउँछ?
कुनै कुनै सिमेन्ट
आफ्नो ट्याक्स मनी मिसयुज
चाहिँ हुन्छ नि मागलाई
फ्याक्ट्री आजको
हुन।
चाहिँ अवमूल्यन गर्न मिल्दैन।
दिनमा पनि चलिरहेछ, 20-30 वर्षदेखि नै चलिरहेछ कुनै सिमेन्ट फ्याक्ट्रिजहरू।
कृष्ण ब्रोको सुनौँ न।
धागोको धागोको धागो पनि 5-10 वर्ष अगाडिदेखि चलिरहेछ।
कानुनदेखि मैले डराएको छु, मैले जानेको छु लेख्नु भएको रहेछ।
के समस्या छ र? उनीहरूले पनि त र मेटेरियल चाहिन्छ, उनीहरूले पनि त र मेटेरियल इम्पोर्ट गरेर चलाइरहेको छ त, केही समस्यै छैन।
तपाईँको प्रोफिटेबिलिटी, इकोनोमी अफ स्केल भन्ने कुराहरू अलिकति अध्ययन गर्नुहोस् है सरहरू, योभन्दा अगाडि।
ठिक छ त, त्यो प्रफिट प्रफिट होला नहोला पहिला सुरुमा टेस्टिङ गर्दै
ठिक छ सर,
होला
जान्छ,
अब अध्ययन चाहिँ
नहोला के
प्रफिट भयो भने चल्छ त।
तपाईँलाई मात्रै गर्न आउँछ, अब यो सरकारमा चाहिँ गर्ने मान्छे नै छैनन् भन्न खोज्नु भएको हो कि के हो?
प्रयोगै गर्ने? जनताको पैसा बालुवामा फालिदिने? हँ? हेटौँडा कारखानाबाट चाहिँ निस्केको लुगा चाहिँ तपाईँ लगाउनुहुन्छ? तपाईँ एउटा लगाउनुहुन्छ, यहाँ त ब्रान्डेड लुगा लगाउने मान्छेको होड चलेको छ। त्यसमा पनि तपाईँले उत्पादन गरेको त्यो मूल्य पहिले अन्तर्राष्ट्रिय मार्केटमा प्रतिस्पर्धा गरेर देखाउनुहोस्। यदि सक्नु भएन भनेदेखि सक्नु भएन भनेदेखि के तेस्रो मुलुकबाट आउँछ सबै कुरो यार।
ए, छोडिदिनुहोस् न यार, के को अन्तर्राष्ट्रिय मार्केट हो र? यही लोकल मार्केटमा प्रोडक्सन भयो भने पनि ठुलो कुरो हो के।
त्योभन्दा सस्तो तपाईँको बाहिरबाट चाहिँ इम्पोर्ट गरेर आउँछ लुगा।
छोडिदिनुहोस् यो अन्तर्राष्ट्रिय मार्केट, लोकल मार्केटमै लोकल मार्केटमै राम्ररी सप्लाई भयो भने त्यो ठुलो
हँ? लोकल मार्केटले
कहाँबाट आउँछ हो?
कुरो हो।
जहाँ मान्छेलाई सस्तो जहाँ पाउँछ, होइन सुन्नु न, जहाँ सस्तो पाउँछ जनताले जनताले व्यक्तिमा किन आउँछौ यार?
सबैजनाले तपाईँ जस्तो नेपो बेबी हुन्छन् र ब्रान्डेड ब्रान्डेड लुगा लाउन सक्ने सबैले? हँ? तपाईँ जस्तो नेपो बेबी हुँदैन नि सबैजना ब्रान्डेड लाउन सक्ने क्षमता भएका।
जनताले सस्तो जहाँ पाउँछ त्यहाँबाट लिने हो।
तपाईँको खासा भएको खासाको त्यो लो क्वालिटीको लुगा अनि तपाईँको थाइल्यान्डमा चाहिँ तपाईँको चाहिँ 200 रुपियाँ चाहिँ पर्ने जिन्स चाहिँ 5000 रुपियाँ तिर्नु सक्दा त लोकलकै राम्रो त नि सर।
हँ? अनि खासाको लुगा सस्तो पाउँछ, त्यति सस्तोमा दिन सक्छ नेपाल सरकारले? दिन सक्छ त्यति सस्तोमा नेपाल सरकारले दिन सक्छ?
अमेरिकामा पनि त्यहाँ लोकल लोकल ऊ छ र लुगा पाएको छ र?
हँ? त्यति सस्तोमा नेपाल सरकारले दिन सक्छ?
अमेरिकाले पनि सबै लुगा इम्पोर्ट गरेर तपाईँले लाएर घुमाएर हिँड्नुहुन्छ।
हँ? कुरा गर्छन् यार। त्यति चाहिँ सस्तोमा नेपाल सरकारले दिन सक्छ?
अमेरिकामा पनि म्याक्सिमम प्रोडक्टहरू चाइनाबाटै आउँछ, के गर्दैछ तपाईँहरूले?
ए सर, अमेरिकामा तपाईँको नाइकी
चाइनाको प्रोडक्ट युज गरिरहनु भएको छ।
हँ?
एडिडास होइन लगायत चाहिँ सबै ब्रान्डेड पनि चलाउँछन्।
हावा कुरो गर्छ यार।
र मेटेरियल त अमेरिकामा पनि
वालमार्टको
इकोनोमिक्स कसरी चल्छ
पाउँदैन, कच्चा
लुगा लगाउने
ज्ञान
पदार्थ
मान्छे नै छन्,
नभएको मान्छे।
त अमेरिकामा पनि पाउँदैन।
कस्कोको लुगा लगाउने मान्छे नै छन्। ए,
इकोनोमिक्स के हो भने ज्ञान नभएको मान्छेले गर्न पाउँछ यार।
पाउँछ भने पाउँछ भन्नु, कच्चा पदार्थ अमेरिकामा पाउँछ भने पाउँछ भन्नु।
हँ?
कुन कुन कच्चा पदार्थ पाउँछ ल भन्नु।
जुटको खेती कहाँ हुन्छ नेपालमा? कहाँ हुन्छ जुटको खेती नेपालमा? बाहिरबाट कच्चा पदार्थ ल्याएर चाहिँ गरेको मूल्य कति हुन्छ? बाहिरको सामान भन्दा खासाको सामान सस्तो दिन सक्छ नेपाल सरकारले?
नेपालमा बसेर कसैले कपास खेती गर्छ भने के कसैले राम्रा भैँसी पाल्छ?
कच्चा पदार्थ किन्ने हो नि त, कच्चा पदार्थ
गोबर राम्रा
किन्ने हो, अनि
किन्ने अनि
भैँसी पाल्यो भने गोबर
किनेपछि मूल्य कहाँबाट
मेसिनमा हाल्यो टक्क लाएर
अनि गोबर सोर्ने
कहाँ जान्छ?
बनाउने के।
हात बनाउँछ।
हावा कुरो गर्छ यार।
सबै विदेश जान्छन् क्या सम्धि।
अँ, सबै विदेश जान्छ अनि फर्केर आउँछ, आफ्नो कन्टेनर पनि छैन, न सिप छ न केही, ढुवानी भाडादेखि लिएर सबै। अनि त्यसको चाहिँ प्राइस कहाँ जान्छ? त्यसमै थप्ने हो। अनि मूल्य कहाँ जान्छ त? अनि नेपालको जनता पनि जहाँ सस्तो पाउँछ,
मूल्य त तपाईँको फ्री मार्केट हो क्या सर। ब्रान्ड अब कसैले चाहिँ तपाईँको मनपर्छ उसले लगाउँछ,
तराईमा ए निरज दाइ यार, तराई
नेपालको जनता पनि
किन्छ।
तराईमा टन्नै म्यानुफ्याक्चरिङ प्लान्ट खुल्दैछ
जहाँ सस्तो पाउँछ त्यहीँबाट लिन्छ नि।
सबैजनाले महँगै लाउनुपर्छ भन्ने हुँदैन, सस्तो लाउनुपर्छ भन्ने हुँदैन क्या।
के, यसमा खुसी हुनुपर्ने कुरा हो नि त।
हावा कुरो गर्छ यार।
अब आन्दोलन गर्दैनन् होइन, सद्भावना पार्टी, सिके राउतको पार्टी, राजेन्द्र महतोको पार्टी सबै सेलाए।
नमस्कार।
अब टक्क लाएर म्यानुफ्याक्चरिङ प्लान्ट
के अरे निरज सर, यो
ए
टन्नै खोलेर
यो सबै हाम्रो
तपाईँहरूको पहिला
मधेसमा।
त्यो
फिजिबिलिटी स्टडी हामीले महाकाली
सबैजना काममा
यता सुनिदिनु
शून्यमा
जान्छ क्या,
हौ।
देखिसक्यो, कतिको गरेर
बुझ्नु न।
हो, यता यो घटिया कुरो
रहेछ, के के गयो, वर्षेनी खर्ब रुपियाँ आएको छ
मधेसमा सबै मान्छे
नगर्नु मसँग क्या।
कि छैन?
काममा जान्छ।
त्यो बेलाको फिजिबिलिटी स्टडी हामीले देखिसक्यो।
म म बोल्ने बित्तिकै चाहिँ सद्भावना पार्टी अनि
अब फेरि
उद्योगहरू झन् झन् खुल्दै खुल्दै गयो भने झन् मान्छेहरूले काम पाउँछ मधेसमा।
राजेन्द्र महतो कहाँबाट आयो? हँ?
ए तपाईँको फिजिबिलिटी
हावा मान्छे। त्यो
आन्दोलनमा आन्दोलनमा जाने
स्टडी गरेर
म बोल्ने बित्तिकै
फुर्सदै हुँदैन।
तपाईँको नेपालका नदी नालाको कन्ट्रोल चाहिँ कहाँ पुग्यो भन्ने कुरा तपाईँले फिजिबिलिटी स्टडी चाहिँ तपाईँहरूको देखिसक्यो कि।
राजेन्द्र महतो र सद्भावना पार्टी कहाँबाट आयो? हावा मान्छे यार, वाहियात मान्छे यार।
अब अहिले त सरकारले नसिकाउनु न उनीहरूलाई फिजिबिलिटी स्टडी।
जातपातको कुरो सेलाउँछ, धर्मको कुरो सेलाउँछ। मान्छेहरू काममा जान थालेपछि तराईमा कति राम्रो भइरहेछ, उद्योगहरू टन्नै खुल्दैछ होइन।
भयो भयो भयो, निश्चय भयो। रमाउ। यहाँ चाहिँ ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जान आँटेको देखाएको छैन।
हिजै हिजै साग के अरे साग पनि इन्डियाबाट आउँदैन अरे, किसानहरूकै साग बेचिरहेको छ अरे अहिले तराईमा।
यस्ता बधुवा मजदुरहरूको के कुरो गर्नु यार? ग्रे लिस्टबाट चाहिँ ब्ल्याक लिस्टमा जान आँटेको देश भइसक्यो। यस्ता बधुवा मजदुरहरूको कुरो सुनेर हुन्छ?
अब ग्रे लिस्टमा पुर्याइदिनु भयो त सर, अब निकाल्न त समय लाग्छ नि फेरि यार, तपाईँले राखिदिनु भयो।
होइन भक्तहरू। हो। अँ, त्यत्रो चाहिँ अर्बौँ खर्बौँ डलर ऋण लिएपछि चाहिँ ग्रे लिस्टमा जाँदैन।
किसानहरू खुसी हुँदै हुँदै गएको छ, के को ब्ल्याक लिस्टमा ग्रे लिस्ट। किसानहरू खुसी खुसी हुँदै गएपछि ब्ल्याक लिस्टमा जान्छ कि ग्रे लिस्टमा उभिन्छ, त्यो त तपाईँलाई थाहा होला नि।
ओ खुसी भयो किसान। मल मल नपाएर 3 लाख मेट्रिक टन मलको आवश्यकतामा 30,000 मेट्रिक टन ल्याएर किसान खुसी भए। हावा कुरो गर्छ यार यिनीहरू।
ए,
काठमाडौँमा बसेर नेपो बेबीहरू हावा कुरो यार।
निरज सर, यो अहिलेको मात्र प्रब्लम होइन क्या, यो पुरानो सरकारहरूमा पनि थियो। यो 3 लाखको ठाउँमा 30 लाख कति थियो होइन, त्यो छोडिदिउँ न। मेरो एउटा सानो क्वेरी चाहिँ के थियो भन्दाखेरि अँ, ठिक छ, त्यो पुरानो प्रब्लम हो सर त्यो।
तिस हजार मेट्रिक टन।
अब ए तुरुन्तै आजको भोलि कसरी त्यो हुन्छ र? तर त्यसको लागि वर्क चाहिँ गर्नुपर्छ अहिलेको गभर्मेन्टले, त्यो त ठिक छ, भ्यालिड एकदमै
मारेको छैन, समस्याहरू समाधान गर्नु।
नयाँ सरकारले पेमेन्ट पेमेन्ट नगरेर किसानहरूलाई पेमेन्ट गरेर कति खुसी भएको छ।
क्वेसन हो। मेरो पनि सानो मेरो मेरो एउटा क्वेसन थियो सर, यो अलिकति आउट अफ पनि भयो।
पहिलाको सरकारले पेमेन्ट नगरेर
यो
होइन, यस्तासँग के कुरो गर्नु?
होइन, नयाँ सरकारले पेमेन्ट गरेको छ अरे के किसानहरूलाई, बुझ्नु न।
म कुरो गर्ने बित्तिकै राजेन्द्र महतो कहाँ आयो? राजेन्द्र महतोको झोले हो तपाईँ? हँ?
त्यो उखुको लागि पनि
सद्भावना कहाँबाट आउँछ यार?
ब्ल्याक सर, तपाईँ यार दिनभरि रातभरि कति बोल्नुहुन्छ, अरूलाई पनि बोल्न दिनु।
पेमेन्ट गरेको छ अरे।
मेरो कुरा के हो भने निरज सर, एउटा सानो क्वेसन, तपाईँको यो हेटौँडा र यो तपाईँको जनकपुर चुरोट कारखाना अनि यो कुन पो थियो सर, यो नयाँ सुरु गर्ने भन्ने हेटौँडा कपडा उद्योगहरू, यसको यो तलब चाहिँ यो सम्पूर्ण यो सरकारी निकाय हो कि यो कस्तो थियो सर? यो कसरी यिनीहरूले यो तलब खाइरहेको थियो कि के हो यो? एक दुईवटा टिकटक क्लिपहरूमा पनि देखाइरहेको थियो होइन सर? अथवा मोजीहरूले कसैले भनिदिनु भयो नि हुन्छ। यिनीहरूले यो यत्रो वर्ष, बिसौँ वर्ष, तिसौँ वर्ष यो तलब खाइरहेको थियो कि कस्तो थियो सर यो त? यो चाहिँ म अलिकति उ भएँ, मेरो छोटो क्वेसन है सर।
होइन, तलब खाएको होइन।
अनि म
हाम्रा मान्छे पनि जनकपुर
दिव्य सर, क्वेसन तपाईँतर्फ आजतो लाग्यो, एन्सर दिनुहोस् है।
हाम्रो हाम्रो चाहिँ जनकपुर चुरोट कारखानामा हाम्रा मान्छे पनि थिए। तलब खाएको होइन उनीहरूको।
शेरबहादुरको नाम नलिदिनु के ढकाल सर, शेरबहादुरको नाम नलिउ है, छोडिदिनुहोस्।
अरे यार, केही थाहा नभएको मान्छे यार, सिधै शेरबहादुर शेरबहादुर गर्छ यार।
बिहानदेखि भुक्या थियो अरे मान्छे, हामी नि बोलाउन बिच बिचमा के हो निरजी, माइक ल्याएको छ घरबाट यार।
हावा मान्छे यार। यो अनि त्यो के भन्छ, जनकपुर चुरोट कारखानाको
मेरो चाहिँ नेटै एकदमै
त्यो निरजी, अरूको लागि पनि पालो
बारेमा थाहा छ?
इन्टरप्सन भयो मानिसको।
दिनुहोस् न, एक्लै नबोल्नुहोस्।
जनकपुर चुरोट कारखानाको बारेमा थाहा छ? उहाँले क्वेसन के गरेको, कसरी तलब खायो थाहा छ भनेदेखि बोल्नुहोस्। थाहा छैन भनेदेखि त्यत्तिकै बोल्नको लागि के बोल्नु यार? जनकपुर चुरोट कारखानामा तलब खाएको होइन।
भन।
तिनीहरूको चाहिँ कल्याणकारी कोष, तिनीहरूको चाहिँ सञ्चय कोष लिमिटेड हुने, यिनीहरू सबै अर्ध सरकारी थिए, लिमिटेड। ती पैसा चाहिँ जम्मा भएका थिए। ती पैसाबाट सामा ब्याज गरेर उनीहरूलाई आउने कुरो मात्रै खाएको। तलब कसले, त्यो फ्याक्ट्री चलेकै छैन, कसले दिन्छ तलब? ती सबैलाई अवकाश चाहिँ बिस्तारै बिस्तारै सबैले चाहिँ जसरी चाहिँ कम्पनी बन्द हुँदै गए त्यसरी कर्मचारी सबैलाई चाहिँ बिस्तारै बिस्तारै अवकाश दिएको हो। सरकारले थोरै ढुकुटी खोलेर दिएको हो। त्यो हो कुरो। ल, अब जान्ने बुझ्ने मान्छे ल बोल्नुहोस् अब।
तपाईँलाई अझै बढी डिटेल्स दिन मन लाग्यो भने च्याट जिपिटी छ नि, च्याट जिपिटी गर्नु न, थाहा भयो।
यही च्याट जिपिटीले चलाएको सरकार त हो नि।
हिजोसम्म त
खै अब
भन्नुहुन्थ्यो, कन्ट्री चलाएको।
जसो यो उको चाहिँ होला कि सर, यो खोइ के हो, नभए एक्कासी यो टिकटकतिर चाहिँ अब रेडी हुँदै गइरहेको देखाएको थियो अफिसतिर। अब यो बिचमा एक्कासी
उहाँहरूको गरिखाने बाटो बिस्तारै बन्द हुँदैछ तरङ्गजी, त्यही भएर उहाँहरू आत्तिनु भएको हो।
के भयो भनेर मात्र मेरो चाहिँ बुझ्नु छ।
अब कसलाई भेडा बनाउने जनतालाई?
ठिकै छ कोही।
अब त बेरोजगारी गरिबी जनता भए पो भेडा बनाउनु सजिलो हुन्छ। अब काम गर्ने जनता रोजगारी पायो भने त होइन भन्ने चाहिँ उहाँहरूले चाहिँ तनाव भयो हो, अरू केही पनि होइन। यसरी बुझ्नुहोस् न।
जे कुरो जे कुरोमा काम गर्नु छ त्यो कुरो काम गर्दै गर्दैन।
कपडा उद्योग चाहिँ खुलाउँदाखेरि पनि तपाईँको चाहिँ कपडा चाहिँ मान्छेले चाहिँ रोजी रोजी मान्छेको चोइस अनुसार लगाउँछन् नि।
पर्यटन पर्यटनमा सम्भावना छ।
तपाईँको कतिजनाहरूले अब नेपालकै चाहिँ उत्पादन भएको लगाउन मन लाग्छ होला, फ्री मार्केट हो।
पर्यटनको इन्फ्रास्ट्रक्चर बनाएर त्यसमा रोजगारी पाउँछ।
एउटा ब्रान्डको मात्रै चल्छ, एउटा देशको मात्रै कपडा चल्छ कुनै देशमा?
हावा कुरो यार। एउटा पर्यटनको इन्फ्रास्ट्रक्चर बनाएर त्यसमा रोजगारीको सम्भावना छ। त्यो अध्ययन गर्ने, देशलाई कसरी चाहिँ उन्नत बनाउन सकिन्छ, केमा सम्भावना छ, त्यसलाई पहिलो प्राथमिकता दिने, त्यसपछि दोस्रो तेस्रो यसरी आउने। यी स्टन्टबाजहरू खालि चाहिँ देशलाई चाहिँ ब्ल्याक लिस्टमा लाने काम मात्रै गर्ने क्या। पर्यटनमा चाहिँ लक्ष्य राख्ने नि, यति पर्सेन्ट चाहिँ त्यत्रो चाइना छ, बिलियन बिलियन छ, इन्डिया बिलियन छ, युरोप छ, अनि ल्याउने नि त्यहाँबाट पर्यटक ल्याउने।
ए ल्याउने नि होइन, ल्याइसक्यो ल्याइसक्यो। सञ्चालनमा सञ्चालनमा आउन थालिसक्यो दुईटा एयरपोर्ट,
ल्याइसक्यो, हावा कुरो गर्छ यार। के को ल्याइसक्यो?
त्यो
दुईटा अन्तर्राष्ट्रिय
न न
त्यो निरज
एयरपोर्ट
न
दाइ, ल्याउने
सञ्चालनमा आउन थालिसक्यो।
इन्फ्रास्ट्रक्चर छ न केही छ, ल्याइसक्यो।
तपाईँ चाहिँ अनि यहाँ आएर।
ल्याउने लक्ष्य भएर त कोरोना आएर डुबेको बिर्सिनु भयो क्या हो?
ल्याइसक्यो।
ए, पोखरा
इन्फ्रास्ट्रक्चर छँदैन छैन, ल्याइसक्यो।
त्यो रङ्गशालामा त्यत्रो भव्य
विमानस्थलमा चाहिँ फ्लाइ दुबईको चाहिँ हुन्छ नि, अब फ्लाइट आउँछ।
ल्याइसक्यो।
रङ्गशालामा भव्य
हँ?
ल्याइसक्यो।
नेपाल टुरिज्म टु थाउजन्ड ट्वेन्टी मनाएको होइन निरज दाई,
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आउँछ सर,
गौतम बुद्ध इन्डियाले
बिर्सिनु भएको?
सबैतिर हात हाल्छ नि।
दिइसक्यो, घुमाउन दिइसक्यो इन्डियाले।
तपाईँहरू जस्तो तलब खायो अनि त्यसपछि चाहिँ बस्यो कुर्सीमा, अनि त्यसपछि पार्टीको बैठकमा गयो, त्यसरी चलाएको छन् यिनीहरू।
इन्डियाले दिइसक्यो त। वास्त यार, हावा यार, झोलेहरू यारसँग के कुरो गर्नु यार।
सबैतिर हात हाल्छन् नि सर।
इन्डियाले त्यहाँ दिइसक्यो पर्मिसन घुमाउन, फ्लाइटलाई घुमाउन।
Nepal visit 2020 tourism year भनेर त्यो रङ्गशालामा गरेको, अनि त्यसपछि कोरोना लागेको बिर्सिनु भयो?
अँ, त्यो भनेर ब्यानर टाँगेर हुन्छ कि इन्फ्रास्ट्रक्चर पनि हुनु पर्यो।
अनि कोरोना आएपछि कसरी चाहिँ गर्छ त हो ब्ल्याक ब्रो? अलि लजिक लाउनु न, लजिक फ्याक्ट डेटा केही पनि छैन यार, खालि मूर्ख बनाएको छ मान्छेलाई यार।
के को लजिक? कोरोना नआएर सबै टुरिज्म डुबेको होइन?
घन्टे खरानीहरू त।
टुरिज्ममा चाहिँ अनि बल्ल मान्छेले बल्ल इन्भेस्टिङ गर्न थालेको, बिस्तारै
यो यो ब्ल्याक ब्रोको के कुरो गर्नु यार?
ए
कहिले
बिस्तारै
इङ्ग्लिसमा निरज दाई,
कहिले विरोध
एक्सपेन्सिभ होटल गइरहेको।
कोरोना is अलरेडी
इङ्ग्लिसमा
गर्न कहिले त्यो कुरो
हिस्ट्री
फ्याक्ट लजिक
गर्नु।
भइसक्यो सर।
डेटा के पनि छैन क्या सब स्टुपिडहरू।
कोरोना पछि पनि धेरै वर्ष खेर गइसक्यो, कोरोनाले अड्क्यो नि त।
मुस्ताङमा मुस्ताङमा एउटा दामी होटल खोलेको छ अरे त्यहाँ गएर निरज दाई बस्नु न यार, एक दिनको 1 लाख होला सायद पेमेन्ट।
उनी बस्दैनन् हो, किन दिन्छन् हो विदेशी पैसा?
धेरै दस अठार दसदेखि 18सम्म 10 लाखदेखि 18
उनले स्वदेशी चाहिँ उद्योगमा खर्च गर्दैनन् उनी। उनी जान्छन्
एक लाख बिस
नेपाली
सुन्धाराको होटलमा बस्छन्, 200-300 रुपियाँ दिन्छन्, त्यसपछि आफ्नै ठाउँ जान्छन् कि यिनी लोकल इकोनोमीलाई किन पैसा दिने?
हजार। तराईको मान्छे मुस्ताङमा हिमालमा गएर टक्क लाएर 1,15,000 20,000 पर नाइट होइन मुस्ताङमा, त्यहाँ गएर बस्नु न यार, अनि बल्ल हिमालको माया लाग्छ के। आदि तराई बासी भनेछ, मधेसवासी भनेछ, कहाँबाट हुन्छ।
सही।
त यो चाहिँ अहिले चाहिँ कडै एन्सर दिनु।
कस्तो
पर्यटन पर्यटन भन्ने आफू चाहिँ न हिमाल पहाड न डुल्या छ, न पहाडी जिल्ला पुगेको छ, न हिमाली जिल्ला पुगेको छ अरूहरूले।
कस्तो हावा मान्छे रहेछ। व्यक्तिमा आइहाल्ने क्या, कस्तो हावा मान्छेहरू यार, के कुरो गर्नु यार।
अनि जे बोले पनि लास्टमा गएर निरज सरको डिफेन्स चाहिँ त्यही हुन्छ कि व्यक्तिमा आइहाल्ने अरे। अब सुधार्नु पर्ने व्यक्तिलाई त हो नि।
अँ, व्यक्तिमा आएर त मलाई त्यो गएको छैन कतै, केही छैन। अनि यार म को हो र? म गएन गएँ के फरक पर्छ त्यसले? इस्युमा कुरो गरौँ न।
के भनेको तपाईँ कस्तो को हो र भन्नाले?
अँ, म एकजना गएँ गएन भन्ने कुरो म को हो र? मेरो व्यक्तिमा किन आउने? यहाँ त देशको इस्युको कुरो भइरहेछ नि त।
त्यसै तपाईँ कोही होइन भने यहाँ यत्र मान्छेले तपाईँको कुरो चाहिँ किन सुन्ने?
ल को होइन, अब कुरो घुमाउन थालो उसले मेरै खुट्टा माथि। अब ल मेरो चाहिँ व्यक्तिगत कुरो गरेर केही हुन्छ भने त्यो भनेको हो त।
मलाई त यहाँ कसैले तपाईँको व्यक्तिगत कुरा गरे जस्तो लागेन है।
हावा मान्छेहरू यार,
तपाईँ एक्लो
अब त्यो
व्यक्तिको कुरो गर्न
तपाईँ चाहिँ होइन
स्वर्णिम
आउँछ यार।
तपाईँ भनेको एक्लो पासनमा तपाईँ
काल फेरि फिर्ता आउँदैछ
यी
हो भनेर चाहिँ
साथीहरू। यो गोर्खाली रबर
अब यी
भनेको।
उद्योगको टायरहरू चाहिँ विदेशी विदेशी गाडीमा गुड्न थालेपछि बल्ल चाहिँ आँखा खुल्छ यी हुन्छ नि मान्छेहरूको।
रासपाका ट्रोलहरू आए। तिन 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 चार चारजना यी अन्धभक्तहरू आए रासपाका ट्रोलहरू।
अहिले चाहिँ बोल्नु दिनु।
अब त्यो बोलेर काम छैन, मुख मात्रै दुखाउनु, अब नबोल्ने ल बाई।
तपाईँ चाहिँ जनमोर्चा पार्टीको अध्यक्ष बनाइन् त अघि ब्ल्याकजीले अर्काले झोले भनेको छ।
यो रुमको मोड हो क्या, किन चाहिँ बाई गरेन?
हाम्रो प्रमोद सर पनि आउनु भएको रहेछ। प्रमोद सर, अहिले कुन कम्पनीको टायर हाल्नु भएको छ तपाईँको सवारी साधनमा? प्रमोदजी? प्रमोदजी चाहिँ
एमआरएफ टायर भन्ने चलेछ नेपालमा, इन्डियन कम्पनी हो। एमआरएफ टायर चाहिँ 2 लाख पर्छ है, 2 लाख कि कति पर्छ अरे त्यो सेयर पनि।
अब
त्यही एमआरएफ टायर हाल्नुभयो।
प्रमोदजीले अब नेपालकै टायर हाल्नु है दिन अब धेरै पर छैन प्रमोदजी, नेपालकै।
अब नेपालको चाहिँ यो के भन्छ मोटरसाइकल वर्कसप, गाडीको वर्कसपमा सबै गोर्खाली टायर चाहिँ सप्लाई हुन्छ होला।
के छ ढकाल सरहरू?
अनि त्यो टायरको पनि कच्चा पदार्थ चाहिँ तेस्रो मुलुकबाट ल्याउने, तेस्रो मुलुकबाट कच्चा पदार्थ के को कम्पनी भयो यार?
ढकाल सर, एउटा मेरो क्वेसन रह्यो तपाईँलाई। ए ढकालजी, ए, ढकाल सर,
कम्पनी भनेको त आफ्नै कच्चा पदार्थ हुन्छ नि त।
मेरो क्वेसन के भन्दाखेरि
ल्याउँछन् त त्यो त।
फिटिङ सेन्टर हो, फिटिङ सेन्टर।
यहाँ सुन्नु न, म ढकाल सरले एकदमै सिम्पल एउटा क्वेसन सोध्न मन लाग्यो क्या। मलाई पनि यो एकदमै जान्न इच्छुक छु। यो अ, यो अन्धभक्त भने जस्तो अन्ध विरोधीहरूलाई चाहिँ ट्र्याकमा ल्याउन के उपाय बेस्ट हुन्छ सर, यो एपको कन्टेक्समा? हिँड्नु हो क्या हो?
कसलाई भने तपाईँले काङ्ग्रेसको झोलेलाई भने अन्ध विरोधी कि कसलाई? तरङ्गजी, यहाँ टन्नै मान्छे छन्, क्लियर गर्नुहोस् त।
होइन, त्यो उहाँ सबैले चाहिँ त्यसलाई मोमो गर्नुहुन्छ कि। अँ, ढकाल सर,
ए के भन्नु त तरङ्गजी, के भन्नु भन्नुभयो?
यो यो अन्धभक्तहरू भने जस्तै अन्धभक्तहरूको चाहिँ यो यसलाई के भन्ने ब्लेम जस्तो चाहिँ धेरै लाउनुहुन्छ होइन? हालाकि त्यहाँ केही एक दुईजना अन्धभक्तहरू पनि हुनुहुन्छ छौँ होला।
अब यस्तो छ सर, अब हुन्छ नि अब
अन्धभक्त भने जस्तो अन्ध विरोधीहरूलाई के भन्छ त्यसलाई, उहाँहरूलाई कसरी ट्र्याकमा ल्याउनुपर्छ,
अन्धविरोधी अ, अ, ठिक कुरा हो तरङ्गजी।
ठेक्कै लिनु पर्दा?
अब यो कुरा कसलाई अन्धभक्त भन्ने चाहिँ तपाईँको 30-35 वर्षसम्म पनि होइन के नहुँदा पनि चाहिँ हुन्छ नि लागिरहने अन्धभक्त भन्ने हो कि भर्खर चाहिँ के गर्न आएको ऊर्जाशील पार्टीलाई चाहिँ यसो सपोर्ट गर्दा अन्धभक्त भएर यो कुरा चाहिँ एकदम यो कुनै दिन चाहिँ हुन्छ नि यस विषयमा एकदमै ठुलै चाहिँ तपाईँको हाम्रो चाहिँ डिस्कसन गर्नुपर्ने जरुरी छ, को हो अन्धभक्त, असली अन्धभक्त भनेर।
होइन, मैले मेरो प्रश्नको सार हजुरले बुझ्नुभएको भएन।
अन्तविरोधी हेर्ने त अब यस्तो छ सर, अब विरोध गर्न सके एकदम सही कुरा हेर्नुहोस् है, हुन्छ नि। अब सबै कुरा सपोर्ट गर्न थाल्यो, सबै प्रब्लमहरू सल्भ गर्यो भने चाहिँ फेरि आफूले गर्ने चाहिँ तपाईँको प्लेग्राउन्डै होइन नहुने हो कि भन्ने चाहिँ डर पनि हुनसक्छ।
अँ,
त्यही भएर विरोध गर्नुपर्छ उहाँहरूलाई, बाध्यता छ कि।
तर त्यो खाले विरोधको त कुनै तुक छैन नि।
चाहिँ यो हाम्रो नेपालको कम्युनिस्ट पार्टीका चाहिँ मान्छेहरू चाहिँ चुक्क नबोल्ने चाहिँ साह्रै चित्त दुख्यो, साह्रै तपाईँको हुन्छ नि शेरबहादुर देउवाले खुल्लम खुल्ला च्यालेन्ज गर्दाखेरि नि कम्युनिस्ट पार्टीका सदस्यहरूले एक शब्द बोल्न सकेन उनीहरू।
होइन? उम्,